हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान आइक्यू खण्ड अन्तर्गतको फिगर सिरिज, जसलाई हामी नन भर्बल सिरिज भनेर पनि चिन्छौँ, यसैको बारेमा हेर्नेछौँ। आजको यो सेसनमा म तपाईहरुलाई सबैभन्दा पहिला त कन्सेप्टहरू दिन्छु। यो नन भर्बल पार्टहरूमा के कस्ता क्वेसनहरू आउँछन् र के कस्ता क्वेसनहरूलाई कस्तो तरिकाले हामी ट्याकल गर्ने त्यसको बारेमा हेर्छौँ। अनि त्यो पछाडि चाहिँ पास्ट इयरमा आएका महत्त्वपूर्ण प्रश्नहरू जसले चाहिँ तपाईहरुको फिगर सिरिजसँग सम्बन्धित सम्पूर्ण कन्सेप्टहरू क्लियर गरिदिन्छ, त्यस्ता तरिकाका क्वेसनहरू चाहिँ हामी आजको सेसनमा हेर्छौँ। त्यसै कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण एकदमै छ आजको सेसन, सो हेर्नु होला है त अन्तिमसम्म। र सबैभन्दा पहिले त म तपाईहरुलाई कन्सेप्ट दिन्छु है, कन्सेप्ट के कस्तो हुन्छ त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिले त यसमा चाहिँ क्वेसनहरू कस्तो तरिकाले आउँछ त, कन्सेप्टको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिले त तपाईँलाई यहाँदेखि आउन सक्छ, तपाईँलाई चाहिँ आउँछ रोटेसनबाट आउँछ है। यसमा चाहिँ फिगरहरूको रोटेसन भएको हुन्छ, क्लकवाइज अथवा एन्टी क्लकवाइज रोटेसन भएको हुन्छ र क्लकवाइज एन्टी क्लकवाइज र डिग्रीहरूसँग सम्बन्धित है। तपाईँ चाहिँ एन्टी क्लकवाइज कति डिग्री घुमेको छ, क्लकवाइज कति डिग्री घुमेको छ, त्यस्तो तरिकाले चाहिँ तपाईँलाई क्वेसन सोधिएको हुन्छ। त्यो पछाडि तपाईँलाई डट पोजिसन भन्ने हुन्छ। डट पोजिसन तपाईँलाई चाहिँ खासमा यो छुट्टै पनि छ है, छुट्टै टपिक नै छ। तर हामी चाहिँ केही यो सिरिजमा पनि केही क्वेसनहरू चाहिँ हामी हेर्छौँ डट पोजिसनसँग सम्बन्धित, र यो जुन डट पोजिसन छ यो छुट्टै एउटा टपिक पनि छ यसको बारेमा। अनि अर्को छ फिगर फर्मेसन है, चित्रहरू कस्तो तरिकाले बनिरहेको हुन्छ, कुनै थपिएको छ कि कुनै ठाउँहरूमा घटिरहेको छ कि हो, यस्तो तरिकाले चाहिँ तपाईँहरूको चित्रहरूको फर्मेसन भएको हुन्छ। अनि एरो रोटेसन हुन्छ अनि एरोको फर्मेसन हुन्छ, एरोहरू थपिने घटिने अथवा एरोहरूको रोटेसन कस्तो तरिकाले भइरहेको हुन्छ, त्यस्तो तरिकाका क्वेसनहरू यसमा हुन्छन्। अनि लाइक मोर भनेको छु, यस्तै प्रकृतिका अन्य क्वेसनहरू पनि हुन सक्छन्। अन्य कस्ता खालका क्वेसनहरू हुन सक्छन् त, एङ्गलसँग सम्बन्धित हुन सक्छन्, कति डिग्री एङ्गलसँग सम्बन्धित क्वेसनहरू हुन सक्छन्। अनि वाटर इमेज र मिरर इमेजसँग सम्बन्धित हुन सक्छन्, वाटर इमेज अनि मिरर इमेजसँग सम्बन्धित क्वेसनहरू हुन सक्छन्। सो धेरै तरिकाका क्वेसनहरू छन् र ती सबै प्रकारका क्वेसनहरूलाई सल्भ गर्नको लागि चाहिँ एउटा फिगर एकदमै धेरै महत्त्वपूर्ण छ। त्यो फिगर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यो फिगर मैले तपाईँलाई अस्तिको ओरिएन्टेसन क्लासमा बुझाइदिएको छु है। सबैभन्दा पहिले त तपाईँले डाइरेक्सन थाहा पाउनुपर्छ, नर्थ साउथ इस्ट वेस्ट है। यो हाम्रो नर्थ डाइरेक्सन भयो, यो हाम्रो नर्थ डाइरेक्सन भयो है। अनि एकछिन रोक्नुहोस् त, यो म मिलाउँछु पहिले। यो हाम्रो नर्थ डाइरेक्सन भयो, यो नर्थको ठ्याक्कै अपोजिटमा हाम्रो साउथ डाइरेक्सन हुन्छ। अनि नर्थतिर फर्किएर हाम्रो दाहिने हात दाब्रे हात जता, सरी दाहिने हात जतातिर पर्छ त्यसलाई हामी पूर्व भन्छौँ, इस्ट डाइरेक्सन। अनि हाम्रो दाब्रे हात नर्थतिर फर्किएपछि जब हामी यो नर्थ डाइरेक्सनमा फर्किन्छौँ त्यो समयमा हाम्रो दाब्रे हात जता, सरी दाहिने हात जता पर्छ त्यो चाहिँ इस्ट हुन्छ, दाब्रे हात जता पर्छ त्यसलाई चाहिँ हामी वेस्ट भन्छौँ। यति कुरा तपाईँले याद गर्नु पर्यो। र सूर्य उदय कहाँबाट हुन्छ, सनराइज कहाँबाट हुन्छ, इस्टबाट हुन्छ। सनसेट कहाँदेखि हुन्छ, वेस्टदेखि हुन्छ। मैले यो किन भनिरहेको छु, किनभने हाम्रा 9 यो फिगरसँग सम्बन्धित है नन भर्बल पार्ट, जसमा चाहिँ फिगर एनालोजी भयो, फिगर क्लासिफिकेसन भयो, फिगर सिरिज भयो, जति पनि फिगरसँग सम्बन्धित क्वेसनहरू हुन्छन् नि त्यसको चाहिँ 90% है, 90% हिसाबहरू यसैलाई आधार मानेर हामीहरू गर्नुपर्छ। किनभने जहाँ पनि रोटेसनकै कुरा त हुन्छ नि होइन र। सो त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो। अनि तपाईँले चाहिँ यो चित्रमा चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ क्लकवाइज रोटेसन र एन्टी क्लकवाइज रोटेसन। अब तपाईँ क्लकवाइज रोटेसन भन्नुहुन्छ भने नर्थतिर तपाईँ फर्किनु भएको छ, क्लकवाइज रोटेसन हुनुहुन्छ भने घडीको सुई दिने, अथवा हामी राइटतिर फर्किन्छौँ भने त्यसलाई हामी क्लकवाइज डाइरेक्सन भन्छौँ। अब जस्तो कि तपाईँलाई कहिले कसो सोध्ला, यदि तपाईँ अहिले नर्थतिर फर्किनु भएको छ, नर्थतिर फर्किनु भएको छ, तपाईँ चाहिँ 90 डिग्री क्लकवाइज डाइरेक्सनमा घुम्नुभयो भनेपछि तपाईँ कहाँ आउनु पर्यो त, क्लकवाइज भन्ने बित्तिकै तपाईँले यहाँ आउनुभयो भनेपछि तपाईँ अहिले कहाँ फर्किनु भएको छ त, इस्टतिर फर्किनु भएको छ। अब तपाईँले चाहिँ कहिले कसो सोधिन सक्छ, 180 डिग्री क्लकवाइज, के अरे क्लकवाइज 180 डिग्री घुम्नुभयो भने कहाँ हुनुहुन्छ, तपाईँ यदि नर्थमा हुनुहुन्छ भने तपाईँ साउथतिर फर्किनु भएको छ, 180 डिग्री क्लकवाइज है। अब 180 के अरे 360 डिग्री क्लकवाइज भनिदियो भने तपाईँ नर्थतिर फर्किनु भएको छ भने नर्थतिर नै हुनुहुन्छ, यदि 270 डिग्री भनिदियो भने तपाईँ वेस्टतिर हुनुहुन्छ। यो कुरा याद गर्नुहोला। क्लकवाइज भनेको चाहिँ हामी हाम्रो दाब्रे हात, के अरे हाम्रो दाब्रे हाततिर है, दाब्रेतिर, सरी नै दाहिनेतिर, क्लकवाइज भनेपछि दाहिनेतिर अथवा राइट ह्यान्डतिर भनेपछि क्लकवाइज भनेपछि यस्तो तरिकाले क्लकवाइज घुम्ने भयो है त। यस्तो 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 तरिकाले चाहिँ हाम्रो सिडब्लु है, सिडब्लु, यो चाहिँ हाम्रो सिडब्लुको रोटेसन भयो। यो कुरा याद गर्नुहोला। अब तपाईँलाई एन्टी क्लकवाइज भन्यो भने ठ्याक्कै यसैको उल्टो हुन्छ। एन्टी क्लकवाइज भन्दा बित्तिकै तपाईँको चाहिँ यस्तो हुन्छ, ठ्याक्कै उल्टो है, यस्तो तरिकाले घुम्छ।
यसलाई चाहिँ हामी के भन्छौँ त? एन्टी क्लकवाइज भन्छौँ। र यो डाइरेक्सन एकदमै धेरै महत्त्वपूर्ण छ है, डाइरेक्सनको कुराहरू महत्त्वपूर्ण छ यो डाइरेक्सन भन्दा पनि। ओके साथीहरू, सो त्यो कुरा याद गर्नु होला। कहिले कसो 45 भन्न सक्छ, 45 डिग्री भन्न सक्छ। 45 भनेको चाहिँ आधा मात्रै घुम्ने, 90 डिग्रीको आधा, यानि कि यतिसम्म आउने, जसलाई चाहिँ हामी के भन्छौँ त? नर्थ इस्ट भन्छौँ। यसलाई हामी इस्ट साउथ भन्छौँ, साउथ इस्ट भन्छौँ। अनि यसलाई के भन्छौँ हामी? साउथ वेस्ट भन्छौँ। यसलाई चाहिँ के भन्छौँ? नर्थ वेस्ट भन्छौँ है। यति कुरा तपाईँले याद गर्नु होला साथीहरू। अब यसैलाई पनि ब्रेकडाउन गर्नुहुन्छ भने नर्थ इस्ट इस्ट अनि के अरे साउथ के अरे न के अरे इस्ट साउथ साउथ, यस्तो तरिकाले चाहिँ अब तपाईँले यिनलाई पनि ब्रेकडाउन गर्न सक्नुहुन्छ। त्यतिखेर तपाईँले गइरहनु पर्दैन है। अनि अर्को कुरा राइट र लेफ्टको कुरा तपाईँले याद गर्नुपर्छ साथीहरू। यदि तपाईँहरू दाहिनेतिर घुम्नुहुन्छ भने तपाईँले नर्मली कसरी याद गर्नुहोस्, मेरो यो एउटा पेपर छ साथीहरू है, म यो पेपरतिर फर्किएको छु भन्दाखेरि चाहिँ यो पेपरको माथिको भाग जहिले पनि के अरे मैले पेपर समातेको छु, यो मसँग पेपर छ, मैले पेपर समातेको छु भने अगाडितिरको भाग अथवा यस्तो तरिकाले समात्छु भने यो जुन माथिको भाग छ नि, यो माथिको भाग जहिले पनि नर्थ हुन्छ र यो दाहिनेतिरको भाग जुन छ नि, यो दाहिनेतिरको भाग जहिले पनि राइट हुन्छ। अब तपाईँले चाहिँ यता दाब्रेतिर देखिएको होला, उल्टो देखिएको होला पक्कै पनि, किनभने अहिले हामीले यहाँ भिडियो हेर्दैछौँ। कपीमा गराउनुहुन्छ भने चाहिँ, कपीमा तपाईँहरू ड्रइङ गर्नुहुन्छ भने चाहिँ जहिले पनि माथिको भागलाई नर्थ लेख्नु होला, माथिको भागलाई तपाईँले नर्थ लेख्नु होला। अनि यता जतातिर किलाहरू ठोकिएको हुन्छ नि, जतातिर यो के अरे स्टेज गरिएको हुन्छ अथवा जतातिर, जस्तो कि यो किताबलाई लिएर हेरौँ ल। यदि तपाईँले चाहिँ जहिले पनि ल यो किताबलाई लिएर हेरौँ है, यो किताबलाई लिएर हेरौँ, मैले सिधा समातेको छु, तपाईँलाई उल्टो देखिएको होला। ल मैले यो किताबलाई लिएर हेर्छु भने नर्थ जहिले पनि यो माथिको भागमा हुन्छ है, माथिको भागमा नर्थ हुन्छ। अनि वेस्ट कता हुन्छ? वेस्ट कता हुने भयो त? जतातिरबाट हामी किताब खोल्छौँ त्यतातिरको भाग चाहिँ हाम्रो इस्ट हुने भयो, जतातिर यो किताब खोल्न मिल्दैन त्यो भाग चाहिँ हाम्रो वेस्ट हुने भयो। यति कुरा याद गर्नु होला साथीहरू, नर्मली राइट र लेफ्टको कुरा गर्नुहुन्छ भने। अथवा नर्मल तपाईँहरू किताबलाई पक्र्नुहोस्, माथितिरलाई नर्थ मान्नुहोस् है, माथितिरलाई नर्थ मान्नुहोस्। नर्थ मान्नुभयो भने चाहिँ त्यसैको जुन भागमा तपाईँको किताबहरू तपाईँले खोल्नुहुन्छ नि त्यो भाग चाहिँ तपाईँको दाहिने भाग हुन्छ है, अथवा राइट साइड हुन्छ। र जुन ठाउँबाट किताब खोल्न मिल्दैन त्यो ठाउँ चाहिँ हाम्रो के हुन्छ? दाब्रे भाग हुन्छ। यति कन्सेप्ट तपाईँले बुझ्नु होला, पहिलो कन्सेप्ट। दोस्रो कन्सेप्ट, यदि तपाईँलाई इस्ट भयो भने के गर्ने त? इस्ट भयो भने तपाईँले अब नर्थसँग तुलना गर्नु पर्यो है। जस्तो कि मैले यो कपी समातेको छु, यो स्क्रिन मेरो कपी हो, स्क्रिनको माथिको भाग जहिले पनि नर्थ हुन्छ है, स्क्रिनको यो माथिको भाग जहिले पनि नर्थ हुन्छ है, स्क्रिनको यो माथिको भाग जहिले पनि नर्थ हुन्छ। र यतातिरबाट मैले किताब खोल्छु भने यो भाग चाहिँ हाम्रो दाहिने भाग भयो, यो भाग चाहिँ हाम्रो दाब्रे भाग भयो, यहाँ चाहिँ किताब बन्द खोल्न मिल्दैन यो भागदेखि, यो कुरा याद गर्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त? अनि इस्टतिर फर्केपछि दाहिने देब्रे के हुन्छ भनेर तपाईँले सोध्नु मनमा डाउट हुनसक्छ। यसमा चाहिँ एउटा सजिलो तरिका के छ भन्दाखेरि तपाईँले अब यो नर्थसँग तुलना गर्नुहोस् है। नर्थदेखि राइट छ भने अब राइट र राइट एकै ठाउँमा कहिले पनि हुँदैन। इस्टतिर फर्किनु भएको छ भने तपाईँको जुन राइट भाग छ त्यो लेफ्ट हुन जान्छ है, त्यो कुरा याद गर्नु होला। तपाईँले हेर्नुहोस् त, कुनै पनि ठाउँमा राइट र लेफ्ट सँगै छ र छैन। हेर्नुहोस् त, कुनै पनि ठाउँमा राइट र लेफ्ट सँगै छ र छैन, यहाँ पनि छैन, हेर्नुहोस् यहाँ पनि छैन, यहाँ पनि लेफ्ट राइट हुन्छ के। यति कन्सेप्ट गर्नु पऱ्यो कि। यदि तपाईँ वेस्टतिर फर्किनु भएको छ भने, वेस्टतिर फर्किनु भएको छ भने नर्थतिरको भाग तपाईँको राइट हुन्छ, वेस्ट के अरे साउथतिरको भाग तपाईँको लेफ्ट हुन्छ। अनि तपाईँ इस्टतिर फर्किनु भएको छ भने नर्थतिरको भाग तपाईँको लेफ्ट हुन्छ, साउथतिरको भाग तपाईँको के हुन्छ त? राइट हुन्छ। यति कन्सेप्ट बुझ्नुभयो भने तपाईँले चाहिँ फिगरसँग सम्बन्धित अधिकांश हिसाबहरू मिलाउन सक्नुहुन्छ। कन्सेप्ट भयो, म अगाडि बढ्छु। अब म डाइरेक्ट हिसाब गर्नुतर्फ जान्छु है। ओके, अब हामी हिसाब गरौँ है त। अब हामी डाइरेक्ट घचा र घचरान हिसाब गर्नुपर्छ। अब हामी है घचरान अब हामीले हिसाब गर्नुपर्छ। यहाँ क्वेसन नम्बर हालिदिएको छैन साथीहरू, सिरिज अनुसार हेर्नु होला है। यो भयो क्वेसन नम्बर 1। ल 1 नम्बरको सल्भ गर्नुहोस् त साथीहरू, कुन हो के हुन्छ एन्सर? ल 1 नम्बरको गर्नुहोस् त। 1 नम्बरको हेर्नुहोस् साथीहरू, 1 नम्बरको के भएको छ ल जुम गरिदिन्छु। ल 1 नम्बरको गर्नुहोस्, भिडियो रोक्नुहोस् गर्नुहोस् है, भिडियो रोक्नुहोस् गर्नुहोस्, म सल्भ गरिदिन्छु तपाईँहरूलाई, म बुझाइदिन्छु। यहाँ के भएको छ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा एरो छ र एउटा लेटर छ, भनेपछि एउटा बक्स छ, बक्समा चाहिँ दुईवटा इलिमेन्टहरू छन् है, बक्समा चाहिँ दुईवटा इलिमेन्टहरू छन् र तिनीहरूको पोजिसन के छ त? तिनीहरूको पोजिसन के छ? एउटाको त नर्थ इस्ट छ, एउटाको चाहिँ के छ त? साउथ वेस्ट छ। सबैको पोजिसन त्यही छ, हेर्नुहोस् त, सबैको पोजिसन नर्थ इस्ट र साउथ वेस्ट रहेको छ। भनेपछि अब तपाईँले चाहिँ यहाँनिर के ध्यान दिनु पर्यो भन्दाखेरि अप्सनमा हेर्नुहोस्, कुनैमा फरक छ, कुनै पनि फरक छैन। भनेपछि अब तपाईँले के गर्नु पर्यो त? अब तपाईँले अर्को कुरा हेर्नु पर्यो। अर्को कुरा अब अप्सन इलिमिनेट गर्न सक्नु पर्यो। तपाईँको यो पोजिसनबाट कुनै पनि अप्सन इलिमिनेट हुन सकेन। यसमा चाहिँ अप्सन इलिमिनेसन टेक्निक एकदमै धेरै महत्त्वपूर्ण हुन्छ साथीहरू। जस्तो कि मैले तपाईँलाई अप्सन इलिमिनेट म कसरी गर्न सक्छु, पहिलो गर्न सक्छु यिनीहरूको पोजिसन हेरेर। सबैको एउटै पोजिसन छ, सबैको यस्तै पोजिसन छ, यस्तै पोजिसन छ, यस्तै पोजिसन छ भनेपछि यस्तो पोजिसन छ, सबैको यहाँ यस्तै छ। यहाँदेखि यो पोजिसनदेखि हामीले इलिमिनेट गर्न सकेनौँ। अब हामी हेर्छौँ यहाँ कस्तो तरिकाले फर्मेसन भएको छ। सबैभन्दा पहिले त यो माथिको यो एरो चाहिँ यहाँ माथि गएको छ, ये के अरे यो एस छ नि, एरो र एस छ र यो एस चाहिँ हाम्रो यहाँ तल आएको छ, अर्कोमा तल आएको छ र पुरानो एरो गायब भएको छ र नयाँ लेटर फर्मेसन भएको छ है। यहाँ चाहिँ के छ, ओल्ड के छ, गायब भएको छ है, ओल्ड गायब भएको छ, नयाँ फर्मेसन भएको छ, नयाँ फर्मेसन भएको छ, FORMATION नयाँ फर्मेसन भएको छ। भनेपछि अब तपाईँले सबै सिधै हेर्नु पर्यो। अब तपाईँले सिधै हेर्नु पर्यो यहाँनिर चाहिँ तपाईँको के हुने भयो त, जेट अनिवार्य हुने भयो। ध्यान दिनुहोस्, जेट अनिवार्य हुने भयो। तपाईँको यो जेट यहाँ अनिवार्य हुने भयो र जेट कहाँ हुने भयो, जेट तल हुने भयो, जेट तल हुने भयो र नयाँ एउटा लेटर, नयाँ एउटा फर्मेसन हुने भयो। भनेपछि अब यो नयाँ फर्मेसन हुँदाखेरि यो चाहिँ उल्टिएको छ के, उल्टिएको कसरी उल्टिएको छ त, वाटर इमेजको रूपमा उल्टिएको छ, वाटर इमेजको रूपमा उल्टिएको छ। भनेपछि जेटको चाहिँ वाटर इमेज हामीले हेर्नु पर्यो। अब यो जेट जस्तो आकृति छ नि, यसको चाहिँ वाटर इमेज हामीले हेर्नु पर्यो है। यो जेट जस्तो छ नि, जेट जस्तोको वाटर इमेज किन लेख्दैन त फेरि, जेट जस्तो छ नि यसको चाहिँ वाटर इमेज हामीले हेर्नु पर्यो। वाटर इमेज हेर्छौँ भने यो माथिको माथि नै हुन्छ है, यो तल तल आउँछ, नजिकको नजिक टाढाको टाढा हुन्छ है। अर्को कस्तो हुने भयो त, माथि जाने भयो अनि यस्तो हुने भयो है। कस्तो हुने भयो त हाम्रो, कस्तो हुने भयो, यस्तो हुने भयो। एकछिन है साथीहरू, म झुकिएँ, एकैछिन रोक्नुहोस् त। हेर्नुहोस् त, अब यो के हुने भयो भन्दाखेरि चाहिँ यो यताको यतै हुने भयो, माथिको माथि हुने भयो है। अनि यो चाहिँ कस्तो आउने भयो, यो भित्रै आउने भयो र यस्तो तरिकाले चाहिँ जाने भयो। भनेपछि यस्तो जेट कहाँ छ त हेर्नुहोस् त, यो माथितिर गएको छ, 2 नम्बर एन्सर क्यान्सल भयो, 2 क्यान्सल भयो। अब अर्को हेर्नुहोस् त, यो पनि क्यान्सल हुने भयो, यो पनि यस्तो हुँदैन। अब हुन सक्ने हाम्रो भनेको चाहिँ एउटा यो हुन सक्यो, एउटा यो हुन सक्यो है, किनभने यिनी दुईवटा एउटै छन्। एउटा यो हुन सक्छ कि सक्दैन, यो हुन सक्छ कि सक्दैन, एक नम्बरको हुन सक्छ कि सक्दैन, एक नम्बरको चाहिँ हुन सक्छ कि सक्दैन। भनेपछि यो तल आउँछ, तल आउँछ भने यो एक नम्बरको हुन सकेन। यो जुन योसँग यो छोडिएको भाग छ नि, यो चाहिँ तल आउनु पर्ने हो। भनेपछि यो चाहिँ यता आएको छ, यता आएपछि यो पनि हुँदैन। भनेपछि हाम्रो के हुने भयो त, अब या त 3 नम्बरको हुने भयो या त 4 नम्बरको हुने भयो। अब 3 नम्बर र 4 नम्बरमा के छ त, तिन एउटामा चाहिँ सी छ, एउटामा एस छ। भनेपछि एससँग एरो छ है, एससँग एरो छ, यहाँनिर एरो छैन। भनेपछि हाम्रो यो एससँग चाहिँ एरो हुनुपर्ने हो, तर एरो छैन, यो छैन। त्यही कारणले गर्दा हाम्रो के भयो त, 3 number C is the correct answer भयो। मैले तपाईँले अब यिन दुईवटामा के फरक छ भनेर भन्ने मान्नु होला साथीहरू। यहाँ एस छ होइन, यहाँ एस छ, यो एससँग एरो छ कि यहाँ, तर यहाँनिर एस छ, एससँग त एरो हुनुपर्ने हो कि होइन, एससँग एरो छैन। त्यसै कारणले गर्दा सी करेक्ट आन्सर भयो है, सी करेक्ट आन्सर भयो। हो, यस्तो तरिकाले तपाईँले क्वेसनहरू ट्याकल गर्नु पर्यो। अब यहाँनिर छ क्वेसन नम्बर 2 को आन्सर। ल क्वेसन नम्बर 2 को गर्नुहोस् त तपाईँहरू, भिडियो रोक्नुहोस् गर्नुहोस् है। क्वेसन नम्बर 2 को भिडियो रोकेर गर्नुहोस् त। ल छिटो छिटो भिडियो रोकेर गर्नुहोस्। अब तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ के भएको छ, नर्मली हेर्दाखेरि चाहिँ यहाँ के भएको छ भन्दाखेरि चाहिँ इलिमेन्टहरू मुभ गरेका छन्। यहाँनिर इलिमेन्टहरू कुनै पनि घटेका छैनन्, तर इलिमेन्टहरू चाहिँ मुभ चाहिँ गरेका छन्, हिँडेका चाहिँ छन्। अब हिँडेका कसरी हिँडेका छन् भनेर तपाईँले हेर्नु पर्यो। सबैभन्दा पहिले त तपाईँको जुन यो के छ, जुन यो कर्नरमा भएको भाग छ, यो कर्नरको भाग यहाँ सरेको छ। सबैमा हेरौँ है, जस्तो कि यहाँ यो बराबर छ भने यो यहाँ सरेको छ। भनेपछि यो सेन्टरको जुन, अब मैले यो सेन्टर र यो कर्नरलाई लिएर हेरेँ, यो सेन्टरको भाग चाहिँ यो कर्नरमा जानुपर्छ सबैभन्दा पहिले। भनेपछि जुन यो भाग छ नि हाम्रो यो, अब यो पछाडि के हुनु पर्यो, यो भाग यहाँ कर्नरमा जानु पर्यो। को को छ कर्नरमा? यो कर्नरमा छैन, यो पनि कर्नरमा छैन, यो पनि कर्नरमा छैन, यो कर्नरमा छ, यो कर्नरमा छैन। भनेपछि 2 नम्बरको सिधै आन्सर भइहाल्यो के, बी नम्बरको सिधै आन्सर भइहाल्यो। हेर्नु यति सजिलो छ कि फिगर एनालोजी। त्यही भएर फिगर एनालोजीबाट तपाईँले एउटा क्वेसन पनि मिस गर्न मिल्दैन है साथीहरू। जस्तो कि मैले के गरेँ, मैले अरू कुनै हेर्दै हेरेन क्या, यसमा मैले के गरेँ, अरू कुनै हेर्दै हेरेन। मैले के गरेँ त, मैले सिधै एउटालाई लिएँ, ल यिनी दुईवटालाई मात्रै लिएँ। के भएको छ, यो जुन सेन्टरमा भएको छ, सेन्टरको भाग चाहिँ यो कुनामा गएर बसेको छ। भनेपछि हाम्रो यहाँनिर हामीले पत्ता लगाउनु पर्ने छ, यसको छ, यसको भाग चाहिँ यो कुनामा गएर बस्नु पर्यो। यो कुनामा यहाँ बसेको छैन, यहाँ पनि बसेको छैन, यहाँ पनि बसेको छैन, यहाँ पनि बसेको छैन। भनेपछि 2 जहाँ छ त्यो करेक्ट आन्सर भयो, 2 करेक्ट आन्सर भयो, मिल्यो। अब 3 नम्बरको जाउँ ल, 3 नम्बरको सल्भ गर्नुहोस् त, 3 नम्बरको सल्भ गर्नुहोस् ल, 3 को सल्भ गर्नुहोस् त साथीहरू। भिडियो रोकेर सल्भ गर्नुहोस्, म पनि सल्भ गर्नुतर्फ लाग्छु है साथीहरू। भिडियो रोक्नुहोस् अनि सल्भ गर्नुहोस् है तपाईँहरू। 3 नम्बरको हेरौँ। 3 नम्बरको कुरा गर्नुहुन्छ भने 3 नम्बरको के भएको छ भन्दाखेरि हामी पहिला एउटा पोजिसनलाई लिन्छौँ है। 3 नम्बरको एउटा पोजिसनलाई लिन्छौँ। पहिलो कुरो त यो कुनामा छ भने यो कुनामा सरेको छ है।
ध्यान दिनुहोस्, यो कुनामा छ भने यो कुनामा सरेको छ, अनि अरू कुनै पनि सरेको छैन। एउटा मुभमेन्ट थाहा भयो हामीलाई। अब हामीलाई चाहिँ यो कुनामा छ भने चाहिँ हामीलाई यो कुनाको कुरा कसैलाई सार्नुपर्ने आवश्यक छैन। अनि त्यो पछाडि चाहिँ यो जुन माइनस छ नि, माइनसको पोजिसन के भएको छ? माइनसको पोजिसन दोस्रोमा सरेको छैन, यहाँ तेस्रोमा सरेको छ र स्टेबल भएर बसेको छ। अनि यो जुन अब यो त्यो पछाडि कुन सरेको छ त? यो गोलोको कुरा छैन, यो गोलो कहीँ पनि सरेको छैन। हेर्नुहोस्, यो गोलो जुन यो गोलो छ नि, यो गोलो कहीँ पनि सरेको छैन। या त पाल यसको हो, या त यो सर्दैन है, या त यसको पाल यस्तो हो, या त यो सर्दैन। भनौँ सपोज अब यो हेरौँ त, यो कालो गोलो पनि कहीँ पनि सरेको छैन। एकैछिन साथीहरू है, यहाँ फोन आएको छ। हेलो, मैले भिडियो रेकर्ड गर्न छु। ल ल ओके, छैन आएको, पछि आएपछि म है भिडियो रेकर्ड गर्दैछु। ओके, यहाँ घरदेखि फोन आउनुभएको थियो मम्मीले। ओके साथीहरू, ठिक छ। सो यहाँनिर हेर्नुहोस् त, यहाँनिर दुईवटा पोजिसनहरू कुनै पनि सरेको छैन है। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर यो दुईवटा पोजिसनहरूको कुनै पनि पोजिसनहरू सरेको छैन। अनि अर्को कुन सरेको छैन? यो चतुर्भुजको पनि पोजिसन सरेको छैन है, यसको पनि पोजिसन सरेको छैन र यसको पोजिसन यहाँनिर आएर सरेको छ। भनेपछि यो पछाडि हाम्रो कालोको पालो होला। हेर्नुहोस् त, यहाँदेखि पोजिसनहरू सर्दै सर्दै गएको छ। पहिला यसको पोजिसन सरेको छ है, अनि सेकेन्ड स्टेपमा यसको सरेको छ, थर्ड स्टेपमा यसको सरेको छ, फोर्थ स्टेपमा जुन यो छ यसमा चाहिँ यो सरेको छ, अब फिफ्थ स्टेपमा यो छ। भनेपछि तपाईँको यो जुन भाग छ यो अहिले सर्दैन। सर्दैन भने हाम्रो कुनैमा पनि सरेको छैन, यसमा पनि सरेको छैन, ठिक छ, यसमा सरेको छ यो मिलेन है, अनि यसमा पनि सरेको छ यो मिलेन, यसमा पनि सरेको छ यो मिलेन, भनेपछि यो मात्रै हुन्छ। डी नम्बरको करेक्ट आन्सर भइहाल्यो, ठिक छ, मिल्यो। हो, यस्तो तरिकाले कन्सेप्ट लाउनु पऱ्यो कि हेर्नुहोस् कुन कुन सरिरहेको छ कि कुन सरेको छ कुन सरेको छैन त्यो हेर्नु पऱ्यो कि तपाईँले साथीहरू है। कुन कता मुभ आएको छ अप्सन इलिमिनेट गर्न सक्नु पऱ्यो। मैले के गरेँ हेर्नुहोस् त, मैले के गरेँ पहिलो स्टेपमा यहाँ यो एदेखि बीमा जाँदाखेरि चाहिँ प्लस मात्रै मुभ भएको छ, अनि बीबाट सीमा जाँदाखेरि चाहिँ माइनस मुभ भएको छ, अनि सीबाट डीमा जाँदाखेरि चाहिँ त्रिभुज मुभ भएको छ, डीबाट ईमा जाँदाखेरि चाहिँ यो चतुर्भुज मुभ भएको छ। भनेपछि यस्तो तरिकाले मुभ हुँदै आएको छ कि। भनेपछि अब मुभ हुने पालो कसको त? यो कालो घेराको पालो छ। कालो घेरा चाहिँ मुभ हुने भयो, तर यो जुन सेतो घेरा छ सेतो घेरा मुभ हुने भएन। भनेपछि जहाँ सेतो घेरा मुभ भएको छ, यहाँ सेतो घेरा मुभ भएको छ, यहाँ सेतो घेरा मुभ भएको छ, यो मुभ भएको छैन है, यो मुभ भएको रहेनछ, यो मुभ भएको रहेनछ। अब अर्को के छ, यो मुभ भएको छ, यहाँ पनि मुभ भएको छ। भनेपछि अब हाम्रो अप्सन कुन हुने, दुईवटा हुने भयो, कि त ए हुने भयो कि त डी हुने भयो। मैले डाइरेक्टै यहाँ डीमा लगाएको छु है, हेरौँ है त। अब के भयो त, अरू पोजिसन छ, के छ, प्लस यो त्रिभुज माइनस प्लस, यो माइनस त्रिभुज भएको छ, यहाँ त्रिभुज माइनस प्लस, यो ठिक छ। हेर्नुहोस् यहाँनिर यो त्रिभुज माइनस प्लस यहाँनिर सिक्वेन्स बिग्रिएको छ, त्यस कारणले गर्दा यो ए नम्बर पनि क्रस भयो, हाम्रो चाहिँ डी नम्बरको आन्सर आयो, भइहाल्यो। ल अब 4 नम्बरको हेरौँ, 4 नम्बरको सल्भ गर्नुहोस् त ल, छिट्टो छिट्टो फटाफट, ढिलो गर्ने होइन। 4 नम्बरको छिट्टो फटाफट तपाईँहरू सल्भ गर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु, यहाँ म पनि सल्भ गरेर देखाउँछु। ओके है त, म पनि तपाईँहरूलाई सल्भ गरेर देखाउँछु, तपाईँहरू पनि सल्भ गर्नुहोस् है त। सबैभन्दा पहिला त के भएको छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ पोजिसन इन्टरचेन्ज भएको हुनसक्छ। जुन यो भाग छ नि, यो भागको यहाँ गएको छ, अनि यहाँको भाग चाहिँ यहाँ आएको छ। सबैमा हेर्नुहोस् त के कसो नै के भएको छ भन्दाखेरि यहाँको भाग यहाँ गएको छ, यहाँको भाग यहाँ गएको छ। भनेपछि यो यहाँ यहाँ यहाँ, भनेपछि अब के हुने, यो भाग यहाँ गयो, यहाँको भाग यहाँ आयो। भनेपछि अब के हुने भयो त, अब के हुने भयो, योको भाग चाहिँ तल आउने भयो र यसको भाग चाहिँ माथि जाने भयो है त। अब यसको भाग माथि कहाँ छ, सबैमा माथि नै छ, ठिक छ, अनि यसको भाग सबैमा तल नै छ। भनेपछि यसको पोजिसनले हामीलाई मतलब गरेन, केही डिस्टर्ब गरेन। अब हामी यसभित्र भएका छायाको भागहरूलाई हेरौँ। छायाको भाग यहाँनिर एउटा पारिएको छ है, एउटा पारेको छ र यो चाहिँ एक स्टेप बढेर यहाँ गएको छ, अनि एक स्टेप बढेको छ, अनि दुई स्टेप बढेको छ, दुई स्टेप बढेको छ। अब दुई स्टेप बढिसकेपछि यहाँबाट कति गएको छ, 1 2, तेस्रो नम्बरमा गएको छ, 1 2 1 2 तेस्रो नम्बरमा यहाँ गएको छ। तेस्रो नम्बर पछाडि यहाँ कति गयो त, 1 2 3 4 नम्बर, चौथो नम्बरमा गएको छ। अब पाँचौँ स्टेपमा जाने भयो, अहिले यहाँ छ नि, अब यो यहाँ गयो नि, यहाँबाट चाहिँ कति गयो त, पाँचौँ स्टेपमा जाने भयो, 1 2 3 4 5 नम्बरमा है, पाँचौँ स्टेपमा जाने भयो। कहाँ गएको छ त, यहाँ कहाँ छ, यसमा पनि छ, यसमा छैन काटियो है, यसमा छैन काटियो, यसमा काटियो भने चाहिँ 1 2 र 3 मध्ये एउटा हुने भयो। अब अर्कोको पोजिसन हेरौँ, यसको पोजिसन हेरौँ, यहाँ छ, यहाँदेखि कहाँ गएको छ, एक स्टेप यता के अरे एन्टी क्लकवाइज एक स्टेप गएको छ, अनि एक स्टेप फेरि क्लकवाइज गएको छ है, अनि 1 2 2 स्टेप यहाँ गएको छ, अनि कति छ, 1 2 3 4 स्टेप यहाँ गएको छ भनेपछि 5 स्टेप यहाँ जाने भयो। भनेपछि यहाँदेखि 1 2 3 4 5, यहाँ कुनमा छ हेर्नुहोस् त, यहाँ कुनमा छ, यसमा छ भनेपछि A is the correct answer है, किनभने यहाँ पनि छैन, यहाँ पनि छैन, भनेपछि ए हाम्रो करेक्ट आन्सर भयो है, ए हाम्रो करेक्ट आन्सर भयो। हो, यस्तो तरिकाले रोटेसन हेर्नु पऱ्यो कि ROTATION rotation हेर्नु पऱ्यो। यहाँ यसमा चाहिँ के रहेछ त, छाया पारेको भागको है, छाया पारेको भागको ROTATION rotation +1 +2 +3 +4 हुँदै गएको छ। यस्तो तरिकाले तपाईँले सल्भ गर्नु होला। अनि अर्को छ हाम्रो यो कति नम्बरको, 4 नम्बर 5 नम्बरमा जाउँ। अब 5 नम्बरमा हेरौँ त, 5 नम्बरको तपाईँले भिडियो रोकेर सल्भ गर्नुहोस् त ल, 5 नम्बरको सल्भ गर्नुहोस् त ल, 5 नम्बरको सल्भ गर्नुहोस्। 5 नम्बरको तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा पहिला त हामी यो माथिकोलाई हेरौँ, माथिकोलाई मात्रै हेरौँ पहिला, यो माथिकोलाई हेरौँ। यो माथितिर फर्किएको छ, यो तलतिर फर्किएको छ, तलतिर, माथितिर, माथितिर, अब तलतिर फर्किएको हुनुपर्छ। यो त तलतिर फर्किएको छैन, यसको मतलब यहाँनिर 1 भयो, 2 भयो, 3 भएको छ है, 1 2 3 भएको छ भनेपछि माथितिर नै फर्किएको भनेपछि यिनी यसमा त कुनै पनि इलिमिनेट हुन सकेन। अब अर्को नम्बरमा हेरौँ, यहाँनिर हेरौँ, एउटा यता फर्किएको छ, दुईटा भयो, अब यता यता भएको छ, दुईटा भयो, अनि यो यता फर्किएको छ भनेपछि यतै फर्किएको हुनुपर्छ है, यता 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 भनेपछि यो यता फर्किएको छ, 5 नम्बरको क्यान्सल भयो। अब अर्कोलाई हेरौँ, अर्कोलाई हामी यसलाई हेरौँ। अब यो यता फर्किएको छ, यता फर्किएको छ, यता तिनवटा भयो, एउटा दुईटा भयो, अब यो उतै फर्किएको हुनुपर्छ, एउटा दुईटा तिनवटा, अब यो पनि काटियो, यो पनि फर्किएको छैन, यो पनि काटियो। अब हामी अर्को कसको हेर्छौँ त, अर्को यसको पोजिसन हेर्छौँ। अब यता यता भयो, माथि माथि भयो, माथि भयो, अब अर्को कुन हुने भयो त, अब माथि माथि भयो, फेरि तल हुने भयो, तल यस छ, यो पनि तल छ, यो माथि छ, यो पनि क्यान्सल भयो। अब यसको पोजिसन हेरौँ, तल छ, तल छ, तल छ, माथि छ, माथि छ, माथि छ भने अब यो हुने भयो, तल हुने भयो, तल हुने भएपछि यो 2 नम्बर पनि काटियो, 1 नम्बरको करेक्ट आन्सर भयो। ल भनेपछि यस्तो तरिकाले चाहिँ तपाईँले पोजिसन हेर्नु पर्यो है। उल्टो भएको क्रम है यो 5 नम्बरको। अब 6 नम्बरको हेरौँ ल, 6 नम्बरको तपाईँ सल्भ गर्नुहोस् ल, भिडियो रोक्नुहोस्, सल्भ गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मेरो एन्सर हेर्नुहोस् है। त्यही हो, छिटो गर्ने तरिका के हो भन्दाखेरि भिडियो रोक्नुहोस्, सल्भ गर्नुहोस् अनि मेरो एन्सर हेर्नुहोस्। ओके साथीहरू, अब पोजिसन हेरौँ त हामी। अब यसको हेरौँ। अब यसको हेर्नुहुन्छ भने चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाम्रो अब यिनीबाट यता यता यतातिर सर्ने कुरो छैन है, किनभने कुनै पनि प्याटर्न छैन। हेर्नुहोस्, यसमा यसमा भयो, यो पछाडि फेरि यो भयो, यो पछाडि अर्को चेन्ज भइसकेको छ, त्यही भएर यसमा कुनै पनि प्याटर्न हामीले फेला पार्दैनौँ है। तर हामीले चाहिँ एउटा प्याटर्न चाहिँ फेला पार्यौँ। के प्याटर्न फेला पार्यौँ भन्दाखेरि चाहिँ पहिला माथि छ है, यो पहिला यस्तो छ है, यो भागमा छ, त्यो पछाडि यो भागमा गएको छ, अनि फेरि यो भागमा आएको छ, यो भागमा आएको छ, यो भागमा आएको छ भन्दाखेरि अब यो माथिको भागमा हुनु पर्यो। माथिको भागमा यो छ, यो छ, यो छैन, यो छ, यो छैन भनेपछि 3 र 5 हाम्रो हुने कुरो भएन, भनेपछि 3 र 5 काटियो। अब त्यो पछाडि हामी हेरौँ त यिनीहरूको पोजिसन हेरौँ त। अब यिनीहरूको पोजिसन के भएको छ, सबैभन्दा पहिला त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है। सबैभन्दा पहिला तपाईँले पोजिसन हेर्न सक्नुहुन्छ के भएको छ त। सबैभन्दा पहिलो पोजिसन भनेको चाहिँ त्रिभुज र चतुर्भुजको चेन्ज हेरौँ त। के भएको छ भन्दाखेरि यो त्रिभुज कहाँ गएको छ, त्रिभुज चाहिँ एक स्टेप यता आएको छ है, चतुर्भुज चाहिँ माथि गएको छ है। त्रिभुज एक स्टेप सरेको छ, चतुर्भुज दुई स्टेप सरेको छ। अब यहाँदेखि यहाँ हेरौँ त, यहाँदेखि यहाँ हेरौँ त के छ। अब यो त्रिभुज के छ, त्रिभुज फेरि माथि गएको छ, चतुर्भुज फेरि तल आएको छ, चतुर्भुज तल आएको छ। अब चतुर्भुज फेरि यहाँ आउने भयो, यहाँ आउने भयो, अब फेरि चतुर्भुज माथि जाने भयो है। चतुर्भुज माथि कुन कुनमा छ है, यसमा छैन, यो क्यान्सल भयो, यसमा छैन, यो क्यान्सल भयो, यसैमा छ। बी नम्बरको भनेपछि सिधै बी नम्बरमा चतुर्भुजको पोजिसन एक स्टेपले बढेको छ है, चतुर्भुजको पोजिसन एक स्टेपले बढेको छ है। चतुर्भुजको position plus POSITION position plus भएको छ, एक स्टेपले बढेको छ है। त्यति कुरा याद गर्नु होला। अब यो कति नम्बरको भयो, यो भयो हाम्रो 7 नम्बरको क्वेसन। ल 7 नम्बरको यो सल्भ गर्नुहोस् त साथीहरू, ल छिटो फटाफट भिडियो रोक्नुहोस्, सल्भ गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मैले गरेको सल्युसन हेर्नुहोस् मिल्छ कि मिल्दैन। तपाईँले चाहिँ हेर्नुहुन्छ भने यहाँनिर प्याटर्न के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा प्याटर्न भेट्नुहुन्छ तपाईँले। सबैभन्दा पहिला त यहाँ मिडिलमा हेरौँ त, मिडिलमा इन्टरचेन्ज भएको छ, मिडिलमा इन्टरचेन्ज भएको छ। यहाँनिर एउटा यस्तो छ भने यो 180 डिग्री रोटेट भएको छ, अनि यहाँनिर केही चेन्ज भएको छैन। अब यो फेरि तल आएको छ, यो तल आएको छ। अब कि त यो माथि जानु पर्यो है, यो त कि माथि जानु पर्यो कि त यो तल आउनु पर्यो। भनेपछि यो माथि नै जाला, किनभने 1 2 2 2 हुनसक्छ। 2 हुन्छ भने यो माथि गएको छ, यो ठिक छ, यो काटिहाल्यो, यो पनि काटियो, यो पनि मिलेन के कसो साथीहरू। अनि यो पनि काटियो, न यो काटिएन, यो काटिएन, यो काटिएन, भनेपछि एउटा काटियो है, एउटा काटियो सबैभन्दा पहिला। ल पहिलो तरिकाबाट यो बिचकालाई हेर्दा एउटा काटियो। अब छेउको हेरौँ, 1 यो तल छ, यो तल, यो तल भयो, फेरि माथि भयो, यो माथि नै हुनुपर्छ। माथि कुन छ? यो ठिक छ है। यो यतातिर फर्किएको छ, त्यसै कारणले गर्दा यो कट भयो, यतातिर यो यतातिर फर्किएको छ, त्यसै कारणले गर्दा कट भयो। भनेपछि अब 1 र 4 मात्रै बच्यो। अब माथिकोलाई हेरौँ ल, माथिको माथि माथि तल तल माथि माथि हुनु पर्यो। यो माथि ठिक छ, यो यतातिर फर्किएको छ, त्यसै कारणले गर्दा यो cut. A number is the correct answer. ल यहाँ चाहिँ के छ त? रोटेसन भएको छ, ROTATION rotation भएको छ। 7 नम्बरको भयो। ल 8 नम्बरको गर्नुहोस्। अब 8 नम्बरको गर्नुहोस् छिटो, फटाफट फटाफट फटाफट। भिडियो रोक्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो रोक्नुहोस्, कमेन्ट गर्नुहोस्, म सल्भ गरिदिन्छु। ल हेरौँ है त। अब सबैभन्दा पहिला त हामी यो यसमा जहिले पनि एरो छ भने एरोलाई नै हेर्छु है, म चाहिँ जहिले नि एरोलाई हेर्छु, तपाईँहरू कुनैलाई पनि हेर्न सक्नुहुन्छ। एरोलाई हेरौँ सबैभन्दा पहिले। एरोको कुरा गर्नुहुन्छ भने चाहिँ यो 45 डिग्री मुभ भएको छ है। पहिले त 45 डिग्री मुभ भएको छ, 45 डिग्री छ है। अनि योदेखि यता गयो, योदेखि यता आयो भनेपछि यता हुनु पऱ्यो सबैभन्दा पहिले त। यतातिर कुन छ? 4 नम्बरको छ। एकछिन है साथीहरू, म यहाँनिर कन्फ्युज भएँ, 8 नम्बरको त होइन, एरोसँग सम्बन्धित, ठिक छ। ओके, सो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एरोको कस्तो तरिकाले भएको छ। एरोलाई हेरौँ त के भएको छ। यो पहिला त यस्तो तरिकाले हेर्नुहुन्छ भने यो तल छ, अनि यो यता गएको छ, अनि यो यता गएको छ 90 डिग्री है, अनि यो यस्तो भएको छ, अनि यो यस्तो भएको छ भनेपछि यो यता हुनुपर्ने हो अथवा यता हुनुपर्ने हो, 90 डिग्री हुनुपर्ने हो है। 90 डिग्री र 45 डिग्री हुनुपर्ने हो, किनभने यहाँदेखि यहाँ 90 डिग्री मुभ गरेको छ। यहाँ कति छ? 45 डिग्री मुभ गरेको छ। यहाँ के छ त? यहाँदेखि यहाँ 45 डिग्री, अब यहाँदेखि यहाँ फेरि कति छ? 90 डिग्री छ, 90 डिग्री छ। यहाँदेखि यहाँ 45 डिग्री छ, 45 डिग्री छ। 90 डिग्री हुनु भने तलतिर हुनु पर्यो। अब योदेखि यहाँ जाँदाखेरि चाहिँ 90 डिग्री घुम्नु पर्यो एन्टी क्लकवाइजमा, 90 डिग्री 80 एन्टी क्लकवाइजमा घुम्नु पर्यो। किनभने तपाईँले हेर्नु पर्यो है, मैले तपाईँलाई अघि चित्रमा भनेको थिएँ यहाँनिर रोटेसन हेर्नु पर्यो भनेर भनेको थिएँ है। हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि चाहिँ यस्तो तरिकाले गर्दाखेरि यहाँनिर तल छ, तलबाट यो यता आएको छ है, यो यता आएको छ भन्दाखेरि यहाँनिर 45 डिग्री मुभ गर्यो, 45 डिग्री मुभ गर्यो। अब 45 डिग्री मुभ गर्यो भने यहाँनिर पनि 45 डिग्री नै मुभ गरेको छ, यहाँनिर 45 डिग्री मुभ गरेको छ। तर यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ 90 डिग्री मुभ गर्यो कि, यहाँदेखि यहाँ जाँदाखेरि 90 डिग्री मुभ गर्यो। अब 90 डिग्री पछाडि यहाँ 45 डिग्री छ, फेरि 45 डिग्री मुभ गर्यो। अब 45 डिग्री पछाडि छ भने त यहाँ 90 डिग्री मुभ गर्नु पऱ्यो नि त। अब 90 डिग्री मुभ कुन गरेको छ? यो गरेको छैन, ठिक छैन, यो पनि गरेको छैन, ठिक छैन। भनेपछि यिन तिनवटा मध्ये एउटा हुने भयो। अब यिनीहरूको पोजिसन हेरौँ, यो चाहिँ उल्टिएको छ है, यो उल्टिएको छ र पोजिसन चेन्ज भएको छ। यो माथि गयो, यो कुनामा गयो है। अब यो कुनामा गयो, अनि यो कुनामा गयो, यो सेन्टरमा गयो भनेपछि यहाँ आउनु के अरे, अब चाहिँ यो यहाँ आउनु पर्यो। यहाँ कुनमा छ? एमा छ, यसमा ठिक छ। अब यसमा चाहिँ यो क्यान्सल भइहाल्यो। अब हुन सक्ने चाहिँ अब कस्तो भयो त? यो माथि फर्केको छ, यो तल, यो माथि, यो तल, यो माथि छ, यो माथि छ, यो तल छ। अब माथि हुनु पर्यो। माथि छ भने ए को माथि छ, ठिक छ, 3 को माथि छ, यसको माथि छैन, 3 को पनि माथि छ। तर कता हुनुपर्ने कता हो त? यता छ, यता छ, यता छ भनेपछि यो यतै हुनुपर्ने हो। भनेपछि यो यतातिर छ, त्यसै कारणले गर्दा यो पनि क्यान्सल भयो, ए को आन्सर सही भयो, ठिक छ। 8 नम्बरको पनि भयो। 9 नम्बरको ल फटाफट गर्नुहोस् है, 9 नम्बरको ल फटाफट गर्नुहोस् त, 9 नम्बरको फटाफट गर्नुहोस्, 9 नम्बरको फटाफट गर्नुहोस् त। ल 9 नम्बरको गर्नुहोस्, म हेरिदिन्छु है त। सबैभन्दा पहिले त यो एउटा यहाँनिर छ, पहिले त यो टीको रोटेसन हेरौँ, यो टीको रोटेसन हेरौँ, टीको रोटेसन हेरौँ है। यो टी जस्तो छ नि, यो टी हेर्नुहोस् त, यहाँनिर यो टी हेर्नुहोस् त, यो टीलाई मात्रै हेर्नुहोस् पहिला, यो टीलाई मात्रै हेर्नुहोस्, यो टीलाई मात्रै हेर्नुहोस्। यो के भएको छ, पहिले यता छ हैन, यो 90 90 डिग्रीले रोटेसन भएको छ हेर्नुहोस् त। यो यहाँ गयो, अब यो यता आउँछ, यता पछाडि यताको कुनामा आउँछ, यता कुनामा भनेपछि 90 डिग्री, टी चाहिँ 90 डिग्रीले रोटेसन भएको छ। भनेपछि अब यो 90 डिग्रीले रोटेसन हुँदा यो कहाँ जाने, यो कर्नरमा जाने भयो। यो कर्नरमा कुन छ त, यो कर्नरमा कुन छ, यसमा छैन, यसमा छैन, यसमा छैन भयो। अब यो 4 र 5 मध्ये एउटा हुने भयो। अब 4 र 5 मध्ये पनि एउटालाई अर्कोलाई हेरौँ त। अब अर्कोलाई हेरौँ, के हेरौँ भन्दाखेरि यो यहाँ छ, यो माथिको तल आछ, यो माथिको तल आछ, यो टी माथि आछ भनेपछि भी हुनु पर्यो। भी कुनमा छ, भी माथिबाट तल आउनु पर्यो भनेपछि यो यहाँ माथिको माथि नै छ, त्यसै कारणले यो काटियो। 4 नम्बरको आन्सर सही भयो। ओके, सो यस्तो तरिकाले गर्नु पर्यो। 10 नम्बरको गर्नुहोस्। 10 नम्बरको यो क्वेसन महत्त्वपूर्ण छ है, इम्पोर्टेन्ट छ यो, महत्त्वपूर्ण। यो 10 नम्बरको गर्नुहोस् त ल, सजिलो छ, सजिलो छ, इम्पोर्टेन्ट छ। बकुलाको आँखा बनाएर हेर्नुहोस्, बकुलाको आँखा बनाएर हेर्नुहोस्, महत्त्वपूर्ण छ साथीहरू। अब यो 10 नम्बरको कुरा गर्नुहुन्छ भने सजिलो छ, गाह्रो केही पनि छैन। के भएको छ भन्दाखेरि चाहिँ पहिलोचोटिमा चाहिँ एउटा मुभ भएको छ, दोस्रोचोटिमा चाहिँ यहाँ बिचको के अरे यहाँनिर चाहिँ एउटा मुभ भएको छ, त्यो पछाडि चाहिँ अर्को पनि मुभ भएको छ, त्यो पछाडि बिचको सिधा भएको छ, यहाँ दुईवटा मुभ भएको छन्, अनि पछाडि यो सिधा भएको छ, यहाँ दुईवटा मुभ भएका छन् भन्दाखेरि अब यो सिधा हुनु पऱ्यो, यिन दुईवटा मुभ हुनु पऱ्यो। भनेपछि यहाँनिर यो मुभ भएको छैन, यिन दुईवटा बाङ्गो भएको छ, ठिक हुनसक्छ, यो मुभ भएको छैन, क्यान्सल भइहाल्यो, यो मुभ भएको छैन, क्यान्सल भइहाल्यो। अब यिनी दुईवटा मध्ये एउटा हुने भयो। तर मुभ कस्तो तरिकाले भइरहेछ त्यो पनि हेर्नु पऱ्यो। अब हामीले यो माथि छ भने माथिको तलतिर भएको छ, सिधा माथितिर गएको छ, सिधा माथितिर हुनु पर्यो, सिधा माथितिर हुनु पर्यो, सिधा माथितिर भनेपछि यो सिधा तलतिर छ, सिधा माथितिर भनेपछि यो ठिक छ, भनेपछि 5 नम्बरको हुने भयो। यो सिधा जुन लाइन हेर्नुहोस् त, मैले के भने यो जुन सिधा लाइन छ नि हेर्नुहोस् त, यो सिधा लाइन चाहिँ माथितिर फर्किएको छ कि, यो सिधा लाइन जुन छ नि यो माथितिर फर्किएको छ कि हेर्नुहोस् न। अनि यो जुन बाङ्गो लाइन छ नि यो अलरेडी बाङ्गो भएको छ, तलतिर फर्किएको छ, भनेपछि यो अलरेडी बाङ्गो छ, यो तलतिर फर्किनु पर्यो, यो सिधा लाइन चाहिँ यो माथितिर फर्किनु पर्यो, कहाँ छ, यहाँनिर छ, भनेपछि ई नम्बरको आन्सर करेक्ट भइहाल्यो। बुझ्नुभयो साथीहरू कन्सेप्ट? ठिक छ। 10 नम्बर पछाडि अब हामी जान्छौँ 11 नम्बरमा जान्छौँ। 11 नम्बरमा ल, 11 नम्बरको के छ हेर्नुहोस्। 11 नम्बरको भिडियो रोकेर कमेन्ट गर्नुहोस् है, भिडियो रोकेर कमेन्ट गर्नुहोस्, म सल्भ गरिदिन्छु। के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा सानो इलिमेन्ट छ, सानो इलिमेन्टको चाहिँ सेकेन्डमा गएर ठुलो भएको छ र बिचमा नयाँ इलिमेन्ट क्रिएट भएको छ। र थर्डमा जाँदाखेरि के भएको छ, थर्डमा जाँदाखेरि चाहिँ बाहिरको इलिमेन्ट गायब भएको छ, नयाँ इलिमेन्ट सानो इलिमेन्ट रहेको छ र यो नयाँ फेरि ठुलो भएको छ। भनेपछि यहाँनिर यो जुन इलिमेन्ट छ नि यो इलिमेन्ट चाहिँ ठुलो हुनु पर्यो, यो इलिमेन्ट ठुलो हुनु पर्यो, चतुर्भुज ठुलो हुनु पर्यो। चतुर्भुज ठुलो कहाँ छ त, यो बिचको चतुर्भुज ठुलो हुनु पर्यो भन्दाखेरि चाहिँ चतुर्भुज ठुलो यहाँ भएको छ, यहाँ भएको छ, यहाँ भएको छ, यहाँ भएको छ, के अरे यहाँ पनि भएको छ, यहाँ छैन है, यहाँ छैन। भनेपछि अब यहाँनिर रेखा पनि थपिएको छ, यहाँनिर त्रिभुज भयो, त्रिभुजबाट त्रिभुज भएको छ, बिचमा चतुर्भुज आएको छ। अब बिचमा प्यान्टागन आउनु पऱ्यो के, बिचमा प्यान्टागन कसमा आएको छ त, प्यान्टागन यसमा छैन है, यसमा त अलरेडी नभएको भइहाल्यो। यहाँ चतुर्भुजको चतुर्भुज छ, यो पनि भएन। यहाँ चतुर्भुजबाट त्रिभुज बनेको छ, यो पनि भएन। चतुर्भुजबाट वृत्त बनेको छ, वृत्त पनि भएन। यसको मतलब D is the correct answer है, डी इज द, किनभने यहाँनिर थपिएको छ कि यहाँ गोलो छ, गोलो भयो होइन, गोलोबाट त्रिभुज बनेको छ, त्रिभुजबाट चतुर्भुज बनेको छ भने चतुर्भुजबाट पाँचवटा भुजा बनेको बन्नु पऱ्यो किन है, पाँचवटा भुजा बनेको बन्नु पऱ्यो त चतुर्भुजबाट। त्यही भएर चाहिँ यो आन्सर करेक्ट भयो, किनभने यहाँ पाँचवटा भुजा बनेको बनेको छ। भनेपछि 4 नम्बरको करेक्ट आन्सर। ल 12 नम्बरको हेरौँ, 12 नम्बरको हेरौँ त, 12 नम्बरको के छ, 12 नम्बरको हेरौँ त। 12 को कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले कमेन्ट गर्नुहोस् है। 12 नम्बरको मैले हेरिसकेँ। 12 नम्बरको के छ भन्दाखेरि चाहिँ पहिला त्रिभुज छ, हेर्नुहोस् बाहिरको मात्रै हेर्नुहोस्, पहिला त्रिभुज, त्यो पछाडि चतुर्भुज, त्यो पछाडि पाँचवटा भुजा है, त्यो पछाडि छवटा भुजा, त्यो पछाडि कति छन्, 1 2 3 4 5 6 7वटा भुजा। अब 8वटा भुजा हुनु पर्यो, 8वटा भुजा होइन, 1 2 3 4 5 6 यो मिलेन, 1 2 3 4 5 6 7 यो पनि मिलेन, 1 2 3 4 5 6 यो पनि मिलेन, 1 2 3 4 5 6 7 8 भनेपछि एउटा या त 5 हुने भयो, या त 1 2 3 4 5 6 7 8 या त 1 हुने भयो। अब यिन दुईवटा मध्ये के हुन सक्छ त हेर्नुहोस् त, बिचमा के भएको छ भन्दाखेरि यहाँ 3वटा छन्, यहाँ 4वटा छन्, 1 2 3 के अरे 1 2 3 4 5वटा छन्। अब 1 2 3 4 5 6वटा छन्। अब 1 2 3 4 5 6 7वटा छन्। अब 8वटा हुनु पर्यो यहाँ, 1 2 3 4 5 6 7वटा मात्रै छन् यहाँ। भनेपछि यो हुनसक्छ कि कसो साथीहरू? यो कति नम्बरको हो? 12 नम्बरको। भनेपछि यहाँ यही हुनसक्छ। 1 2 3 4 5 6 7, ए 1 2 3 4 5 6 7 8वटा भनेपछि यो 5 नम्बरको हुन्छ है। यी नम्बरको आन्सर करेक्ट भयो। 12 नम्बर पछाडि 13 नम्बरमा जाउँ त। अब 13 नम्बरमा जाउँ त। ल 13 नम्बरको एकदमै सजिलो छ साथीहरू, एकदमै सजिलो छ, हिसाब गर्नुहोस् है 13 नम्बरको। ल भिडियो रोकेर हिसाब गर्नुहोस् अनि भिडियो रोकेर सल्भ गर्नुहोस्, सल्भ गरेर मलाई कमेन्ट गर्नुहोस् है, म हेरिदिन्छु। सबैभन्दा पहिला डट पोजिसन हेरौँ। डट पोजिसन यहाँदेखि यहाँ गएको छ, यहाँदेखि यहाँ गएको छ है, यो यहाँदेखि यहाँ गएको छ, यहाँदेखि फेरि एक स्टेप यता बढेको छ, अब यहाँदेखि एक स्टेप फेरि यहाँ बढेको छ है। अब यहाँदेखि यहाँ हुनु पर्यो। यहाँ कुन कुनमा छ? यसमा छैन, यसमा हुनु पर्यो होइन, यसमा छ ठिक छ, 1 नम्बरमा छ, यसमा छैन, यसमा छ ठिक छ, यसमा छैन, यसमा पनि छैन। भनेपछि यिन दुईवटा मध्ये एउटा हुने भयो। अब येरोलाई हेरौँ। येरो छ, कहाँ गएको छ? 2 स्टेप बढेको छ भनेपछि अब यो 2 स्टेप बढेर यहाँ आएको छ, यहाँ ठिक छ। भनेपछि एरो 2 स्टेप बढ्नु पर्यो, 1 2 भनेपछि यहाँ हुनु पर्यो एरो। एरो यहाँ कुनमा छ? कुनमा छ एरो? यसमा छ ठिक छ, यसमा छैन। भनेपछि 1 नम्बरको हाम्रो करेक्ट एन्सर भयो 13को ए। 14को गरौँ अब। 14को गर्नुहोस् त। 14को पनि सजिलै छ, गाह्रो छैन। 14को गाह्रो छैन, हेर्नुहोस् है। 14को भएको चाहिँ के छ भन्दाखेरि चाहिँ 14को चाहिँ भएको के छ भन्दाखेरि अब तपाईँले भिडियो रोकेर कमेन्ट गर्नु पर्यो, मैले हेरिदिएँ है त। 14को के छ भन्दाखेरि चाहिँ पहिलो यहाँनिर मुभ भएको छ, अरू जस्ताको त्यस्तै छन् है, अरू जस्ताको त्यस्तै छन्। त्यो पछाडि के भएको छ भन्दाखेरि चाहिँ यिनी तिनवटा यतै छन्, यिनी तिनवटा यतै छन्। त्यो पछाडि के भएको छ? यो रिभर्स भएको छ, यिनी दुईवटा रिभर्स भएको छन् है। त्यो पछाडि चाहिँ यहाँका यो एउटा रिभर्स भयो, यो पछाडि चाहिँ अर्को रिभर्स भयो, दुईवटा रिभर्स भए, यो पनि रिभर्स भएको छ। अनि त्यो पछाडि तिनवटा रिभर्स भएको छ, अनि यो पछाडि चाहिँ यहाँनिर तिनवटा फेरि रिभर्स भए, अनि यहाँ पनि तिनवटा रिभर्स भए है। त्यो पछाडि हेर्नुहुन्छ भने अब यिनी तिनवटै हाम्रो चाहिँ पल्टिनु पर्यो, तिनवटा पल्टिनु पर्यो भनेपछि तिनवटा यिनी पल्टिने होइन, यिनी पल्टिनु पर्यो हाम्रा है। भनेपछि यिनी मात्रै पल्टी, यिनी यता माथितिर फर्किएका आउनु पर्यो, यो ठिक छ। एकछिन है साथीहरू, यो तिनवटा पल्टेको छैन, गलत भयो। यो तिनवटा पल्टेको छ, ठिक छ। यो तिनवटा, यिनी दुईवटा गलत भयो। अब यिनी दुईवटा मध्ये एउटा हुन्छ भनेपछि अब यिनीहरूमध्ये यिनीहरू पनि इन्भर्टेड हुनु पर्यो है, यिनीहरूमध्ये यिनीहरू पनि इन्भर्टेड हुनु पर्यो। भनेपछि यो माथितिर फर्किनु पर्यो पहिलो कुरो त, यो माथितिर फर्किनु पर्यो, यो तलतिर फर्किनु पर्यो र यो पनि तलतिर फर्किनु पर्यो। कहाँ भएको छ त यस्तो? यहाँनिर ए नम्बरमा चाहिँ सबै तलतिर फर्किएका छन् भनेपछि यो गलत भइहाल्यो। यो यता तलतिर फर्किएको छ, यो यतातिर, यो माथितिर भनेपछि यो ठिक छ है। 3 नम्बरको सी ठिक छ। ओके, सो 14 भयो। 15को जाउँ अब, 15को जाउँ त। 15मा मैले छिटो गरेर आएको छु किनभने अर्को पनि सक्छु है म तपाईँलाई, यही फिगरसँग सम्बन्धित छ, अर्को पनि सक्छु। फिगर मेट्रिक्समा अर्को दिन गर्छु है त, फिगर पनि सकिहाल्छु अहिले नै म। अनि भोलिको सेसनमा अथवा यो तपाईँले कहिले पाउनुहुन्छ, भोलिको सेसनमा चाहिँ तपाईँले सक्नुहुन्छ है। अब यो पछाडि 15को हेर्नुहोस् त, भिडियो रोक्नुहोस् सर्नुहोस् है त। सबैभन्दा पहिला हामी यो पिनलाई हेर्छौँ है, बाहिरकैलाई हेर्छौँ, किनभने बाहिरकोलाई हेर्छौँ। यो पिन हेर्नुहुन्छ भने पहिला यता गएको छ, त्यो पछाडि चाहिँ 90 डिग्री भयो, 45 डिग्री भयो। 90 डिग्री हेर्नुहोस्, यो 90 डिग्रीबाट यहाँ गएको छ, 90 डिग्री भनेपछि कति भयो त? 90 degree plus 90 degree CW भएको छ। नै एसिडब्लु एन्टी क्लकवाइज त छैन, यहाँदेखि यहाँ गयो भने त यो एन्टी क्लकवाइज भयो, एसिडब्लु भयो। अब यहाँदेखि यहाँ गएको छ, के अरे यो 40, ए सरी रोक्नुहोस् है, यो पनि 90 डिग्री नै छ। यो यहाँदेखि यहाँ गयो 90 डिग्री, यहाँदेखि यहाँ गयो 90 डिग्री, अब यहाँदेखि यहाँ आएछ फेरि 45 डिग्री। कि कसो मैले के भने साथीहरू, मैले गलत भने के हो? मैले गलत भनिरहेको छु। यो यहाँदेखि यहाँ गयो, के गयो त? यहाँदेखि यहाँ गयो 90 डिग्री, 90 डिग्री, यहाँदेखि यहाँ गएको छ, यहाँदेखि यहाँ गयो यो 45 डिग्री, अब यहाँदेखि यहाँ गएको छ यो 90 डिग्री, अब यो 45 डिग्री, अब यो 90 डिग्री हुनु पऱ्यो, तल हुनु पऱ्यो भनेपछि यो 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 काटियो भनेपछि 2 र 3 मध्ये एउटा हुन्छ। अब यो डटको हेरौँ त, यो डट यहाँ छ, यहाँ गएको छ, यहाँबाट यहाँ गएको छ है, यो पनि 90 डिग्री र 45 डिग्री नै छ। यो यहाँदेखि यहाँ गयो यो 45 डिग्री, यहाँदेखि यहाँ गएको छ 90 डिग्री, यहाँदेखि यहाँ गएको छ 45 डिग्री, यहाँदेखि यहाँ गएको छ 90 डिग्री। अब यहाँदेखि यहाँ जाँदाखेरि कति हुनु पऱ्यो? 45 डिग्री हुनु पऱ्यो।
45 डिग्री कुनमा छ त? 45 डिग्री हेरौँ त अब, एउटा यसमा छ, यो ठिक हुन्छ 3 नम्बर, किनभने यो 90 डिग्री भइहाल्यो। 90 डिग्री भएपछि यो पनि मिलेन, सी नम्बरको आन्सर करेक्ट भयो। अब यो पछाडि हाम्रो कति नम्बरको भयो? 15 नम्बर भयो, 16 नम्बरको हेरौँ अब। 16 नम्बरको, ल 16 नम्बरको गर्नुहोस् त। 16 नम्बरको हेरौँ। सबैभन्दा पहिला त हामी यो एरोलाई हेरौँ है त, यो एरोलाई हेरौँ त। एरो हेर्नुहुन्छ भने के भएको छ भन्दाखेरि चाहिँ यो सबैभन्दा पहिला त माथि 90 डिग्रीमा गएको छ, 90 डिग्री एन्टी क्लकवाइजमा गएको छ है। यो एरो 90 डिग्री एन्टी क्लकवाइजमा। अब यो एरो फेरि यहाँ आएको छ है, अनि यो फेरि तल आएको छ भनेपछि 90 डिग्री एन्टी क्लकवाइज भएको छ। भनेपछि अब यो माथितिर हुनु पर्यो। पहिलो कुरो त यो डट एरो माथितिर हुनु पर्यो है, यो एरो माथितिर हुनु पर्यो। एरो माथितिर यसमा छ ठिक छ, यसमा छैन, यसमा छ ठिक छ, यसमा पनि छैन, यसमा पनि छैन। भनेपछि हाम्रो 3 र 5 मध्ये एउटा एन्सर हुने भयो है। कति नम्बरको? 16 नम्बरको होइन, 3 र 5 मध्ये एउटा हुने भयो कि कसो साथीहरू? हजुर, 3 र 5 मध्ये एउटा हुन्छ। अब डटको हेरौँ त। डट हेर्नुहुन्छ भने पहिला यो डट छ, यो यहाँ आएको छ clockwise 45 degree, clockwise 45 degree छ भने यो पनि क्लकवाइज 45 डिग्री हुने भयो। यतातिर फर्किएको डट यतातिर हुनुभयो। डट यतातिर कुनमा छ? डट यतातिर सीमा छ, यहाँ माथि छैन। भनेपछि हाम्रो आन्सर कति भयो? 3 को सी। 16 भयो। 17 नम्बरमा जाउँ अब। 17 नम्बरमा जानुहुन्छ भने 17 नम्बरको के छ भन्दाखेरि चाहिँ लस्ट भएको छ है। हेर्दाखेरि हेर्न सक्नुहुन्छ लस्ट भएको छ। अब कस्तो तरिकाले लस्ट भएको छ, भिडियो रोक्नुहोस्, कम्प्लिट के अरे कन्टिन्यू गर्नुहोस्, सल्भ गर्नुहोस्, अनि सल्भ गरिसकेपछि मलाई भन्नुहोस्, म तपाईँहरूको आन्सर गरिदिन्छु, ठिक छ कि छैन भनिदिन्छु। ओके, कमेन्ट गर्नुहोस् है, भिडियो रोकेर कमेन्ट गर्नुहोस् त, सल्भ गरेर कमेन्ट गर्नुहोस्। ल म अगाडि बढ्छु। सबैभन्दा पहिला त के भएको छ भन्दाखेरि चाहिँ यहाँबाट एउटा एरो माइनस भएको छ। हेर्नुहोस्, एउटा एरो यहाँनिरबाट यो एरो माइनस भएको छ, अनि यो यतातिर फर्केको छ, रिभर्स भएको छ है, आरइभी रिभर्स भएको छ र एउटा एरो माइनस भएको छ। र यहाँ हेर्नुहुन्छ भने यहाँ पनि रिभर्स भएको छ है, रिभर्स भएको छ र -1 भएको छ, र यहाँ पनि रिभर्स भएको छ र -1 भएको छ। भन्दाखेरि अब यो यता फर्केको छ, यता फर्केको भने यतातिर फर्किनु पर्यो। भनेपछि यतातिर फर्किएको छ, यो यतातिर फर्किएको छ है, यो पनि यतातिर फर्किएको छ, यो पनि यतातिर फर्किएको छ, यो पनि यतातिर फर्किएको छ, यो पनि यतातिर फर्किएको छ। भनेपछि हाम्रो चाहिँ अब यस्तो सिधा हुनु रेखो भएको हुनु पर्यो, जुन बाङ्गो रेखो भएको छ त्यो सबै काटियो, यो बाङ्गो रेखो छ यो पनि काटियो, यो बाङ्गो रेखो छ यो पनि बाङ्गो रेखो छ यो पनि काटियो। भनेपछि 1 र 2 मध्ये एउटा चाहिँ हाम्रो हुने भयो स्योर। भनेपछि अब हाम्रो चाहिँ कति नम्बरमा, अब हामी कति तल दुईवटा बाँकी छन्, एउटा दुईवटा बाँकी छ है, एउटा दुईवटा बाँकी हुनु पर्यो, एउटा दुईवटा हुनु पर्यो र यो चाहिँ आधा हुनु पर्यो के, यो आधा हुनु पर्यो। कहाँ छ त? एउटा दुईवटा बाँकी छ, यो आधा छ, यहाँनिर चाहिँ एउटा मात्रै बाँकी छ, त्यही कारणले यो पनि काटियो। 2 नम्बरको हाम्रो करेक्ट आन्सर भयो, 17 भयो। अब 18 नम्बरमा हेर्नुहोस्, ल 18 नम्बरको गर्नुहोस्, भिडियो रोक्नुहोस्, भिडियो रोक्नुहोस्, सल्भ गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि म मेरो भिडियो म अनि भिडियो अगाडि गर्नुहोस् है, भिडियो सुरु गर्नुहोस्। ओके, सो भिडियो रोकेर कमेन्ट गर्नुहोस् त, म सल्भ गरिदिन्छु। यहाँ म त सबैभन्दा पहिला म एउटा पोजिसन हेर्छु, सबैभन्दा पहिला म यसको पोजिसन हेर्छु है। यसको पोजिसन हेर्दाखेरि चाहिँ पहिले यहाँनिर गएको छ, यहाँ गएको छ, अनि यो यहाँ गएको छ है। भनेपछि पहिलो एकचोटि मुभ भएको छ अनि दुईचोटि रोकिएको छ, अनि यो चाहिँ फेरि यहाँ गएको छ है, यहाँ गएको छ, यहाँ गएको छ। भनेपछि अब यो मुभ हुनु पर्यो, यहाँ आउनु पर्यो बिचमा है, बिचमा त आउनु पर्यो होइन साथीहरू। अब बिचमा हेरौँ त, बिचमा कुन आएको छ हेरौँ त, एक्स छ, एक्स छ, एक्स छ, सबै बिचमै छन् कि हो। यो क्यान्सल भइहाल्यो है, यो क्यान्सल भइहाल्यो। अब त्यो पछाडि हामी अर्को साइनलाई हेरौँ, त्रिभुजलाई हेरौँ। त्रिभुज ठिक छ है, त्रिभुज कहाँ गएको हुनुपर्छ? त्रिभुज यहाँदेखि सिधै तल गयो, तल गयो, तल गयो, अनि तल पछाडि एक स्टेप यता सरिया छ, अनि एक स्टेप माथि सरिया छ। भनेपछि त्रिभुज अर्कोचोटि कहाँ जाने भयो त? अर्कोचोटि फेरि माथि जानुपर्ने भयो। माथि कुनैमा गएको छ? 4 नम्बरमा गएको छ। तर 4 नम्बरमा माथि गएको छ छैन। भने त्रिभुज यहाँ कहाँ छ? त्रिभुज मुभ गर्छै गर्दैन अहिले। 1 नम्बरमा यो भयो होइन, यो भएपछि एकछिन है साथीहरू रोक्नुहोस् त। भनेपछि त्रिभुज मुभ हुँदैन होला सायद। यो त्रिभुज दुईचोटि बस्या छ, दुईचोटि यहाँ बस्यो, अब दुईचोटि यहीँ बस्नु पर्यो कि कसो साथीहरू, कि कस्तो भयो र? कि यहाँ आउनु पर्यो यो? ए यहाँ आउनुपर्छ त्यो, किनभने त्रिभुजको मुभ अहिले त्रिभुजभन्दा अर्कोलाई लिएर हेरौँ त, यो त्रिभुजले झुकायो है। पहिलो कुरो त के भयो, यो त काटिसक्यो, कसको कारणले गर्दाखेरि त यो क्रसको कारणले गर्दा यो काटिसक्यो। अब त्यो पछाडि हेरौँ त, त्यो पछाडि अर्को चिन्हलाई हेरौँ, यो यसलाई हेरौँ त, यस भएको छ, यसबाट यो बिचमा गएको छ है, बिचमा गएको छ, बिचबाट तल आएको छ, तल दुईचोटि बसेको छ। अब यो तलबाट कहाँ जान्छ त?
यो तलदेखि कहाँ जान्छ होला? यस तलदेखि कहाँ जाला? यता जाला कि यता जाला? यता जान्छ, यो माथि जान्छ। किनभने यहाँनिर प्याटर्न हेर्नुहोस् त, सबैको प्याटर्न कस्तो भएको छ भन्दाखेरि यो यस तलदेखि माथि जान्छ है। अब यो यस माथि गयो, माथि कुन कुनमा गएको छ? यसमा गएको छ, यसमा गएको छ, यसमा गएको छ, ए क्यान्सल भइहाल्यो। यसबाट चाहिँ यसको पत्ता पोजिसन लाग्यो। अब गोलो हेरौँ त, गोलो एकबाट एक स्टेप यता गएको छ है, गोलो एक स्टेप यता गएको छ, अनि यहाँबाट सिधै फेरि माथि गएको छ, यहाँदेखि माथि गएको छ, माथिबाट फेरि तल आउनु पर्यो, यहाँ आउनु पर्यो, यहाँ आएको छ। अब अर्कोचोटि पनि यहीँ बस्नु पर्यो, यहीँ बसेको छ, यसमा बसेको छ होइन, यसमा बसेको छ, ठिक छ है। अब यिन दुईवटा मध्ये एउटा हुनु पर्यो। अब अर्कोलाई हेरौँ त, यो हामीले के हेऱ्यौँ? बराबरलाई हेरेका छैनौँ, बराबर छ, अब बराबर यो यहाँ गएको छ है, यहाँ गएको छ, यहाँ गएको छ, यहाँ बसेको छ, यहाँबाट बिचमा आएको छ, बिचमाबाट चाहिँ फेरि बिचबाट माथि गएको छ, माथिबाट फेरि तल आउनु पर्यो, नै आउँदैन माथिबाट तल, माथि नै बस्छ, माथि नै बसेको छ, यो माथि बसेको छ, यो काटियो, बी एन्सर भयो। भनेपछि तपाईँले चाहिँ यसमा के भएको छ भन्दाखेरि सजिलो तरिकाले कन्सेप्ट बुझ्नुहुन्छ भने यस्तो तरिकाको एउटा बक्स छ है, एकछिन है, यस्तो तरिकाको चाहिँ एउटा बक्स छ यसमा है। अब यसमा चाहिँ यो कन्सेप्ट बुझ्नु थोरै कठिन छ है, यो कन्सेप्ट बुझ्न यस्तो तपाईँले टाइम वेस्ट चाहिँ गरिदिन्छ। यहाँ के छ, एउटा इलिमेन्ट यहाँ छ, अनि अर्को इलिमेन्ट यहाँ छ, अनि अर्को इलिमेन्ट यहाँ छ, अर्को इलिमेन्ट यहाँ छ, अर्को इलिमेन्ट यहाँ छ, अनि अर्को पनि छ। अर्कोमा के छ, एउटा इलिमेन्ट यहाँ छ, एउटा इलिमेन्ट यहाँ छ, एउटा इलिमेन्ट यहाँ छ, एउटा इलिमेन्ट यहाँ छ, एउटा यहाँ छ। भनेपछि पहिलो मुभ चाहिँ कस्तो भएको छ, यहाँनिर दुई तरिकाले मुभ भएको छ। पहिलो मुभ कस्तो भएको छ, पहिलो मुभ हेरौँ है त। पहिलो मुभ के भएको छ भन्दाखेरि चाहिँ माथि कुनै पनि चलिएको छैन, माथिको पोजिसन कुनै पनि चलिएको छैन। जस्तो कि यो त्रिभुजलाई हेर्नुहोस् त, यो माथिको कुनै पनि चलिएको छैन भन्दाखेरि यो कस्तो भएको छ, माथिको कुनै पनि नचलिएको बेला कस्तो भएको छ त, यहाँनिर यो पनि कुनै पनि चलिएको छैन, यो पनि चलिएको छैन, माथि नचलिएको बेला तल पनि चलिएको छैन, र यिनीहरू चाहिँ यस्तो तरिकाले मुभ भएको छन् है, यस्तो तरिकाले मुभ भएको छन्। अनि अर्को छ, अर्कोमा के भएको छ भन्दाखेरि अर्कोमा चाहिँ यो भाग चलिएको छैन, यो भाग चलिएको छैन, यो भाग पनि चलिएको छैन र यो भाग पनि चलिएको छैन। र अर्को चाहिँ अर्को तरिकाले के मुभ भएको छ त, यो माथि गएको छ, यो तल गएको छ र यो यहाँ गएको छ। हेर्नुहोस् है, दुई तरिकाले स्टेप भएको छ। हेर्नुहोस् त, जस्तो कि म तपाईँलाई अब यो उदाहरण लिएर हेर्छौँ। अब यो जुन माथि चलिएको छैन, यो माथि चलिएको छैन भनेपछि यो त्रिभुजलाई लियौँ। त्रिभुज कहाँ गएको छ, यो यहाँको भाग चाहिँ यहाँ आएको छ, यहाँको के अरे रोक्नुहोस् है, ए त्रिभुज चलिएको छैन भने त्रिभुज यहीँको यहीँ हुन्छ। अब त्रिभुज चलिएको छैन, त्यसै कारणले गर्दा यो यहाँ जाने भयो, यो यहाँ जाने भयो है, यो यहाँ जाने भयो, यहाँको यहाँ आउने भयो, यहाँको यहाँ आएको छ, ठिक छ। अब यो बराबर यहाँ जाने भयो, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को के भएको छ भन्दाखेरि चाहिँ अर्को पोजिसन हेरौँ। अब यो माथिको चलिएको बेला, अब यो माथिको चलिएको छ, माथिको सिधै यहाँ आएको छ, मतलब माथिको सिधै यहाँ तल आएको छ है, यहाँनिर आएको छ। अब यहाँको चाहिँ फेरि यहाँ बिचमा गएको छ, जुन यो यस छ यस बिचमा गएको छ हेर्नुहोस्, र यो जुन यो यहाँ बिचमा गोलो थियो नि, यो गोलो चाहिँ माथि गएको छ कि, हो यस्तो तरिकाले चाहिँ यो मुभ भएको छ कि, हेर्नु होला। अब 19 नम्बरको हेरौँ त, 19 नम्बरको हेरौँ, 19 नम्बरको हेरौँ त, इजी छ, 19 नम्बरको पनि गाह्रो छैन। 19 नम्बरमा के भएको छ भन्दाखेरि चाहिँ एउटा स्टेप, एउटा चिज चाहिँ एकचोटिभन्दा दुईचोटि देखिएको छैन, सरी एउटा चिज दुईचोटि मात्रै देखिएको छ, मतलब यहाँनिर डिसएपियर भएको छ कि, एउटा नयाँले रिप्लेस गरेको छ। भनेपछि यहाँनिर यो जिरोलाई रिप्लेस गरेको छ, एरोले रिप्लेस गरेको छ, र यहाँनिर चाहिँ एक स्टेप मुभ भएको छ है। एक स्टेप मुभ हुँदै एउटा एक स्टेप हट्दै गायब हुँदै गरेका छन्। भनेपछि यहाँनिर यो गायब भयो, यो पछाडि चाहिँ यहाँ यो पछि यसलाई चाहिँ यसले रिप्लेस गर्यो, यो भीले रिप्लेस गर्यो र भीले रिप्लेस गर्यो, यो गायब भयो है। अनि यो पछाडि चाहिँ अब यसलाई चाहिँ फेरि एकछिन यो यहाँ गयो है, अब यो यहाँ गयो भने अर्काले रिप्लेस गरेको छ, अब यो यहाँ जानुपर्छ, यो यहाँ जानुपर्छ भनेपछि यसमा सबैमा यो यहाँ गएको छ, ठिक छ। अब अर्को हेरौँ है, अब अर्को हेरौँ त, अब यो सबै हेरौँ, अब लाइन गयो, तनाव भयो, अब लाइन गयो साथीहरू, तनाव बनायो। ओके, मेरो लाइन गयो है, यतातिर जुन मेरो ट्याबमा थियो त्यसको चाहिँ लाइन गइहाल्यो। अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यता कम्प्युटरको स्क्रिनमा लेख्न मिल्दैन है साथीहरू, थाहा छ कि छैन, माउसले चाहिँ लेख्न सकिँदैन। त्यही भएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ तपाईँलाई सर हल्का हल्का रिफरेन्स दिँदै अगाडि बढ्दै गर्छु है। अब किनभने हामी अन्तिम अन्तिममा छौँ, लाइन पनि आउनु त आइसक्यो, तर यसले चाहिँ अब ढिला गर्छ। त्यही भएर अब यहाँ के भएको छ भनेर चाहिँ हामी हेरौँ है, के कस्तो हुँदैछ, के हुँदैछ यतातिर नेपालमा। अब यसको कुरा गर्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई के भन्दै थिएँ, यहाँनिर चाहिँ यो डटको पोजिसनहरू चाहिँ रिप्लेस भएको छ भनेर भनेको थिएँ। जुन यो पोजिसन छ नि यसको चाहिँ रिप्लेस भएको छ भनेको थिएँ। अब तपाईँले चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ प्रत्येकको पोजिसन चाहिँ रिप्लेस हुँदै माइनस हुँदै गरिरहेको छ के, रिप्लेस हुँदै माइनस हुँदै गरिरहेको छ। जस्तो कि यो बराबरको पोजिसन भयो, एक स्टेप तल आयो है, अनि एक स्टेप तल आएर रिप्लेस भयो।
भनेपछि अब यहाँनिर यो पछाडि चाहिँ के आयो, यो एक स्टेप यहाँ, यो भने जुन यो साइन छ नि, यो एक स्टेप यहाँ आयो, अनि अर्कोचोटि चाहिँ यहाँ रिप्लेस भयो, यहाँनिर रिप्लेस भयो। अब अर्कोचोटि कुन छ, अर्कोचोटि कुन भयो, अब यो सी भयो, सी पछाडि चाहिँ अर्को कुन भयो त, अब हाम्रो कुन आछ, यो सी भयो, यो सी पनि रिप्लेस भइसक्यो। अब हाम्रो चाहिँ यो आएको छ यहाँनिर, यो यहाँ माथि गयो, फेरि रिप्लेस भयो, अनि यो पछाडि चाहिँ रिप्लेस भएर नयाँ कुन आयो त, वाइ आयो।
अनि
अब वाइ यहाँनिर आयो, रिप्लेस भयो भनेपछि अब हाम्रो रिप्लेस हुन पालो के अरे, अब यो रिप्लेस भयो है। अब यहाँनिर यो यहाँ माथि आयो, रिप्लेस भयो। अब यो यसको ठाउँमा अर्को हुनुपर्छ, जहाँ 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 यो छ, जुन यो जहाँ जहाँ छ, अब जुन तपाईँले यहाँनिर हेर्नुहोस् त एकछिन। अब चाहिँ हाम्रो यहाँनिर के हुने भयो भन्दाखेरि चाहिँ जहाँनिर यो छ नि, यो भाग जहाँ छ नि, त्यो एन्सर, त्यो अप्सन सिधै क्रस हुने भयो, यो क्रस भयो, यो क्रस भयो है। अब यस्तै तरिकाले अर्को हेरौँ, अब अर्कोलाई हेरौँ, अब यो एक्सलाई हेरौँ है त, एक्सलाई होइन यो सीलाई हेरौँ, कि कसलाई हेर्ने हो, सीलाई हेर्दा ठिक हुन्छ। एक्स भनेपछि एन छ, एन माथि गएको छ, अब एन माथि गयो, एनलाई चाहिँ केले रिप्लेस गर्यो, एनलाई रिप्लेस गर्यो त्रिभुजले रिप्लेस गर्यो। अब त्रिभुज चाहिँ एक स्टेप सर्नुपर्छ, थ्री स्टेप सरेर यो कुनामा त्रिभुज आउनुपर्छ है, यो कुनामा त्रिभुज आउनुपर्छ, कहाँ आछ कि छैन, यसमा आछ, यसमा आछ, यसमा आछ, त्रिभुज पनि आछ, ठिक छ। अब कुन छ त, यु भनेपछि यु रिप्लेस भएको छ यहाँनिर, यु रिप्लेस भएर कुन आछ, यु रिप्लेस भएर एन आछ, एन नै, एन त रिप्लेस भइसकेको छ, चतुर्भुज रिप्लेस भएको छ। चतुर्भुज रिप्लेस भयो भने चतुर्भुज यहाँनिर यता एक स्टेप आएको छ, चतुर्भुज जहाँ छ त्यो पनि क्यान्सल हुने भइहाल्यो, त्यो पनि क्यान्सल भएको छ। अब यसलाई कसरी पो गर्ने होला त, डी नम्बर भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो पनि त रिप्लेस हुनु पर्यो है। अब हाम्रो त्रिभुज रिप्लेस हुनु पर्यो, त्रिभुज कहाँनिर रिप्लेस भएको छ, त्रिभुज एक स्टेप मुभ गरेको छ। अब त्रिभुज एक स्टेप मुभ गरेर त्रिभुजदेखि यतापट्टिको साइन यो रिप्लेस हुनु पर्यो, यो रिप्लेस कहाँनिर भएको छ, वाइ रिप्लेस हुनु पर्यो, वाइ रिप्लेस कहाँ भएको छ, वाइ रिप्लेस यसमा पनि भएको छैन, यसमा पनि भएको छैन, यसमा पनि वाइ रिप्लेस भएको छैन, यसमा भएको छ। वाइलाई रिप्लेस चाहिँ यो के अरे यो एनको साइनले गरेको छ, त्यसै कारणले गर्दा 4 चाहिँ एन्सर करेक्ट हुन पुग्यो। अब यस्तै तरिकाले तपाईँले गर्नु होला। अर्को हिसाब छ, अब लास्ट एउटा हिसाब बाँकी छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, अब यिनको चाहिँ पोजिसन इन्टरचेन्ज मात्रै भएको छ, केही पनि भएको छैन। अब यसमा के छ, एन्टी क्लकवाइज डाइरेक्सनमा पोजिसन इन्टरचेन्ज भएको छ। हेर्नुहोस् त, यो कहाँ गएको छ, पहिला यो स्टारलाई हेरौँ, स्टारलाई हेरौँ, यो यहाँ गएको छ, अनि यहाँ गएको छ, यो यहाँ गयो है, यो यहीँको यहीँ छ, अब यहीँको यहीँ छ, बसिरहेछ भनेपछि अर्कोचोटि पनि यो यहीँ हुनु पर्यो। यो स्टार जहाँ पनि पोजिसन इन्टरचेन्ज भएको छ त्यो सबै क्यान्सल भयो, भनेपछि यो क्यान्सल भयो, यो क्यान्सल भयो। अब त्यो पछाडि हामी हेरौँ, यो बराबरलाई हेरौँ, बराबर यो यहीँ छ, यहीँ छ होइन, बराबर तल आयो, तल पछाडि यो यहाँ गएको छ, अनि यहीँ हुनुपर्छ है। यो बराबर यहीँ छ, यो बराबरको अन्त कोही चेन्ज भएको छ, यसमा पनि चेन्ज भएको छ, बराबर नहेरौँ त्यसो भए। अब यो इन्टुलाई हेरौँ, इन्टु यहाँ छ, यो पनि यहाँ छ, यहाँ पछाडि चाहिँ यो माथि गयो, यो कुनामा गयो है, यो कुनामा गयो, यो इन्टु यही कुनामा हुनुपर्छ, नै इन्टु तल आउनुपर्छ। अब इन्टु तल आउनु पर्यो, यो यहाँदेखि चाहिँ यो 90 डिग्री के अरे यहाँनिर 2 स्टेप मुभ गर्नु पर्यो, यहाँनिर र यहाँसम्म पुग्नु पर्यो है। अब यो कहाँ मुभ भएको छ, यसमा मुभ भएको छैन, यसमा मुभ भएको छैन भनेपछि 5 नम्बरको हाम्रो करेक्ट आन्सर भइहाल्यो है त। भनेपछि यो 5 नम्बरको पनि हाम्रो करेक्ट आन्सर भइहाल्यो। सो यस्तो तरिकाको चाहिँ हाम्रो कन्सेप्ट रहेको छ साथीहरू है। अब हाम्रो अर्को छ है, एकैछिन साथीहरू है, थोरै समय दिनुहोस् त मलाई। ओके, सो अब हाम्रो चाहिँ अब मैले तपाईँलाई अर्को भनेको थिएँ है, यो अब इन्सर्ट द मिसिङ क्यारेक्टरहरूका पार्टहरू छन्, यिन चाहिँ हामी गरिहाल्छौँ। त्योभन्दा पहिले चाहिँ मैले तपाईँलाई यो के अरे प्याटर्न कन्टिन्यू के अरे प्याटर्न कम्प्लेसन भन्ने थियो होइन, यो प्याटर्न कम्प्लेसनको सिरिज चाहिँ म तपाईँलाई गराइदिइहाल्छु साथीहरू। अनि त्यो पछाडि चाहिँ हामी आजको सेसनबाट बिदा हुन्छौँ है त। प्याटर्न कम्प्लेसनको सिरिज सेसन बनाएर म बिदा हुन्छु। त्योभन्दा पहिले यहाँ डिस्कनेक्ट कनेक्ट भइहाल्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्छ यो ल्यापटपदेखि नै गराउँछु भनेर चाहिँ सोचिरहेको छु। एकैछिन रोक्नुहोस् त, यो ट्याबदेखि सजिलो हुन्छ कि लेख्नलाई, त्यही भएर एकैछिन वेट गर्नुहोस् है साथीहरू। ट्याबदेखि गराउन पाए राम्रो हुन्छ कि, किनभने यहाँदेखि अब सजिलो हुन्छ कि लेख्नलाई सजिलो हुन्छ, त्यही भएर। थोरै समय दिनुहोस् है, यो ट्याब कनेक्ट भइहाल्छ एकैछिनमा, अनि त्यो पछाडि हामी ट्याबदेखि नै गरौँला है। कनेक्ट हुन हुँदैछ, कनेक्ट भइहाल्यो मलाई जहाँसम्म लाग्छ, भइहाल्यो कनेक्ट। ल अब हामी अगाडि बढ्छौँ है त। यसको मैले भनिदिइसकेँ नि, दुईवटाको हिसाब मैले गरिदिइसकेँ है। म जान्छु त यतातिर हो यहाँ। ओके, अब म अगाडि बढ्छु। हाम्रो चाहिँ अब अन्तिम एउटा बाँकी छ है, यो कम्प्लिसन हामी सकेर आजको सेसनबाट बिदा हुन्छौँ है त।
सजिलो छ यो कम्प्लेसन, मैले तपाईँलाई अब केही गराउनु पर्दैन है, यो कम्प्लेसनमा मैले तपाईँलाई प्र्याक्टिस गराउनु पर्दैन, तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ। यो प्याटर्न कम्प्लेसन भनेको छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चित्रलाई पुरा गर्नुपर्ने हुन्छ यहाँ देखिएका चित्रहरूबाट है। सबैभन्दा पहिले अब तपाईँले चाहिँ यसमा के गर्नु पर्यो त, मजासँग ड्र गर्न सक्नु पर्यो, ड्र गर्दा भइहाल्छ। सबैभन्दा पहिले त यहाँ के हुन्छ त, यस्तो एउटा धर्को आउँछ है, अनि यस्तो यहाँबाट धर्को आउँछ एउटा, अनि यहाँबाट यस्तो धर्को आउँछ एउटा है, अनि यहाँदेखि यस्तो धर्को आउनु पर्यो एउटा। कुनमा छ यस्तो दुईवटा धर्कासँगै आएको, अनि यतातिर एउटा धर्को आउनु पर्यो है, यो आछ, यो आछ, ठिक छ, अनि यहाँदेखि यो आछ, यहाँदेखि यो आछ। भनेपछि तपाईँको के हुने भयो त यसमा? यसमा चाहिँ कुन करेक्ट हुन्छ त्यसैको आधारमा चाहिँ तपाईँले मिलाउनु पर्छ है साथीहरू। रोक्नुहोस् है साथीहरू, एकैछिन रोक्नुहोस् त। अब हामीलाई चाहिँ कस्तो चाहियो भन्दाखेरि चाहिँ, अब यहाँनिर कस्तो चाहियो भन्दाखेरि चाहिँ, हामीलाई यहाँनिर कस्तो चाहियो भन्दाखेरि चाहिँ यो बाहिरको एउटा घेरा भइहाल्यो साथीहरू है, यो बाहिरको एउटा घेरा भइहाल्यो, यो चाहिँ हाम्रो बाहिरको घेरा भइहाल्यो। अनि यो बाहिरको घेरासँगै हामीलाई कस्तो घेरा चाहियो त, एउटा हामीलाई कस्तो घेरा चाहियो त, एउटा चाहिँ यो माथिबाट सिधा आउनु पर्यो है, माथिबाट एउटा सिधा तल झर्नु पर्यो, सिधा तल झर्नु पर्यो, अनि सिधा तल झरिसकेपछि एउटा यता आउनु पर्यो। यता आएको कुनमा छ भन्दाखेरि चाहिँ सबैमा आएको छ, सबैमा आएको छ, ठिक छ। भनेपछि अर्को धर्को कहाँदेखि आउनु पर्यो हामीलाई? अर्को धर्को के चाहिएको छ? अर्को धर्को फेरि यहीदेखि भित्रको चाहिएको छ, यहीदेखि भित्र हुनु पर्यो, यहीदेखि भित्र अर्को घेरा पनि हुनु पर्यो हाम्रो। अब यहीदेखि भित्र अर्को घेरा भइसक्यो भने यहाँदेखि चाहिँ यसको बिचबाट चाहिँ एउटा रेखा आउनु पर्यो, यसको बिचबाट एउटा रेखा आउनु पर्यो र यहाँनिर जोडिनु पर्यो है त। अनि एकछिन है साथीहरू, मैले के गरेँ, कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ अब यसको बिचमा चाहिँ एउटा रेखा आउनु पर्यो, यहाँदेखि बिचबाट एउटा रेखा आउनु पर्यो, भनेपछि यहाँदेखि बिचबाट एउटा रेखा आउनु पर्यो, अनि यो चाहिँ यता तलतिर जानु पर्यो, यो चाहिँ एउटा यहाँदेखि चाहिँ एउटा तलतिर जानु पर्यो। भनेपछि यस्तो कुनमा छ ट्याक्कै हेरौँ त, सबैमा यही छ त। प्याटर्न कम्बिनेसन मलाई एकदमै गाह्रो लाग्छ साथीहरू, तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो चाहिँ तल आएर यहाँ तल जुधेको छ है, यो तल आएर यहाँ तल जुधेको छ। हेर्नुहोस् त साथीहरू, यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ तल आएर यहाँ तल जुधेको छ, यो तल आएर यहाँदेखि चाहिँ यहाँ जुधेको छ कि यो है, यो यहाँदेखि यहाँ जुधेको छ। हेर्नुहोस् त, यो यहाँ जुधेको छ। अब यो यहाँ जुधेको कुन छ? यसमा जुधेको छैन, यसमा पनि जुधेको छैन, यसमा पनि जुधेको छैन, यसमा जुधेको छ, यो करेक्ट छ है। अनि एकछिन यो भन्दा पनि अनि यो यहाँतिर आएर यो कुनामा जुध्नुपर्छ है, मतलब यसमा यो कुनामा जुधेको छैन, यो कुनामा जुधेको छैन, हो यस्तो तरिकाले चाहिँ गर्नु पर्यो है, यो सही छ यसमा। अनि अर्को छ, अर्कोमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ त्रिभुज मिस भएको छ, एउटा त्रिभुज मिस भएको छ है, एउटा त्रिभुज यसमा मिस भएको छ। र मिस हुँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ बिचमा एउटा चतुर्भुजका भुजा पनि मिस भएका छन् है त, चतुर्भुजका भुजा मिस भएका छन्, यस्तो तरिकाले मिस भएको छ एउटा है, एउटा यस्तो तरिकाले चतुर्भुजको भुजा मिस भएको छ है, चतुर्भुजको भुजा मिस भयो एउटा। एकछिन कस्तो तरिका चित्र कसरी बनाउँछन् कि साथीहरू, मलाई यो फिगर यो एकदमै झ्याउ लाग्छ यो गराउने मलाई है, मलाई अलि झ्याउ लाग्ने टपिक हो यो जुन फिगर कम्प्लेसन छ। अब यो यहाँदेखि यहाँ आयो होइन, ठिक छ, अनि यो यहाँदेखि यहाँ आउनु पर्यो, अनि कहाँ जानु पर्यो त यो? पहिले त यो के गरौँ यार, यो पहिले त यो बाहिरको भयो, अनि यो यहाँ आयो होइन, नै यो सिधै यहाँ आउँछ है, यो सिधै यहाँ आउँछ भनेपछि यस्तो तरिकाको त्रिभुज एउटा बन्ने भयो। अनि त्यो पछाडि चाहिँ हाम्रो कुन हुने भयो त, एउटा धर्को यसरी आउने भयो है नि साथीहरू, ठिक छ, यही त हुने भयो होइन र। अब यस्तो कुनमा आएको छ, यो बाहिरको मेन त्रिभुज भइहाल्यो, यो मेन त्रिभुज भइहाल्यो, एउटा मेन त्रिभुज छ र यहाँदेखि चाहिँ एउटा यस्तो तरिकाको डन्डी सानो त्रिभुज जाने भयो। सानो त्रिभुज कुनमा गएको छ? यसमा गएको छैन, यसमा पनि गएको छैन, यहाँनिर प्लस भएको छ, यस्तो प्लस पनि छैन भनेपछि सानो त्रिभुज यहाँनिर गएको छ। हेर्नुहोस् त, यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यहीँनिर छ कि सानो यहीँनिर छ, जस्तो कि अब यस्तो भयो होइन, अनि यहाँबाट यस्तो गयो, यो त्रिभुज भयो, अनि यहाँनिर एउटा डन्डी छ जुन हामीले ठ्याक्कै यहीँनिर भेट्न सक्छौँ, त्यसै कारणले डी एन्सर भयो। अब अर्को हेरौँ ल, 4 नम्बरको हेर्नुहोस् त, 4 नम्बरको हेर्नुहोस् त, 4 नम्बरमा के छ? 4 नम्बरको भन्नुहुन्छ भने अब यो पनि यस्तै तरिकाले आएको छ है, सबै यो बाहिरबाट एउटा आउनु पर्यो, बाहिरबाट एउटा आउनु पर्यो र यहाँनिर चतुर्भुज हुनु पर्यो है, बाहिरबाट एउटा आउनु पर्यो, भित्र एउटा चतुर्भुज हुनु पर्यो। भनेपछि यो क्यान्सल भइहाल्यो सिधै, किनभने यो यहाँ भित्र गइसकेको छ चतुर्भुज। अनि बिचको सिधा छ, यसमा बिचको बाङ्गो छ, यसमा पनि बिचको बाङ्गो छ।
भनेपछि हेर्नुहोस् त यहाँ के भएको छ भन्दाखेरि बाहिरको लाइन बाङ्गो छ, बिचको लाइन सिधा छ। हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि चाहिँ यो बाहिरको लाइन सिधा, बिचको लाइन सिधा छ अनि यो बाहिरको लाइन चाहिँ बाङ्गो छ कि, भनेपछि यहाँनिर सबै लाइन बाङ्गो छन्, त्यसै कारणले गर्दा हाम्रो डी करेक्ट आन्सर हुन्छ। अब अर्को के छ त? अर्को हाम्रो 5 नम्बरको छ, सरी 4 नम्बरको, 4 नम्बरको त भयो होइन, ए के भयो, ठिक छ त। ए यहाँनिर एउटा हिसाब छुटेको रहेछ, यो छुटेको छ। यो कसरी छुटेको छ भन्दाखेरि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त यहाँदेखि एउटा, यहाँदेखि कस्तो आउने भयो, यहाँदेखि एउटा यस्तो आएर यस्तो आउने भयो पहिलो कुरो त, अनि यहाँदेखि चाहिँ यस्तो हुने भयो होइन। भनेपछि यस्तो कुरोमा छ, सबैभन्दा पहिला यो चतुर्भुज बिचमा गयो होइन, चतुर्भुजको बाहिरबाट यस्तो आउने भयो, अनि यो यहाँदेखि गएको छ, यो मिलेन, थोरै बाहिर छ, यो बिचमा चाहिँ एकदमै सेन्टर, यो मिलेन, एकदमै सेन्टर छ, यो मिलेन, यिनी ए र यो मध्ये एउटा हुने भयो। अब यसमा चाहिँ पोजिसन हेरौँ, पोजिसन हेर्नुहुन्छ भने यो यस्तो छ, यस्तो चाहिएको छ, यो चाहिँ यस्तो गएको छ, त्यसै कारणले गर्दा यो भयो डी आन्सर भयो। र यसको कुरा गर्नुहुन्छ भने चाहिँ यसको चाहिँ के हुन सक्ला त? तर यो बिल्कुलै सिधा, ए ठिक ठिक ठिक, म झुकिएछु, यसमा चाहिँ झुकिएछु, यसमा चाहिँ बरु यो हुन्छ। के हुन्छ भन्दाखेरि यो बिचमा सिधा त छ, तर यो बिचकोलै यो चित्र नै बाङ्गो छ के। तर हाम्रो हेर्नुहोस् त यो चाहिँ बिचबाट गएको छ है, यो बिचबाट गएको छ, तर यो बिचको रेखा सिधा छ है, भनेपछि बी आन्सर हुन्छ। 5 नम्बरको हेर्नुहोस् त, 5 नम्बरको के छ? 5 नम्बरको त पहिला एउटा चतुर्भुज हुनु पर्यो है, यो म्यान चतुर्भुज बाहिर भइहाल्यो, ठिक छ, एउटा म्यान चतुर्भुज हुनु पर्यो, ठिक छ यो। अनि यहाँबाट चाहिँ एउटा के हुनु पर्यो त, यस्तो हुनु पर्यो, यस्तो डन्डी हुनु पर्यो, एउटा यस्तो डन्डी हुनु पर्यो, अनि बिचबाट चाहिँ यस्तो आएको हुनु पर्यो। कुनमा छ? एमा छ कि छैन? एमा छ कि छैन? एमा चाहिँ यस्तो तरिकाले डन्डी गएको छ, जुन एन्सर गलत भइहाल्यो। बीमा छ, यो पनि छ, यो पनि छ, यो हुनसक्छ। सीमा पनि यो बिचबाट यस्तो आएको छ, यो पनि छैन, भनेपछि यो पनि भएन, बी एन्सर भयो। अनि 6 नम्बरको हेर्नुहोस् त, 6 नम्बरको गर्नुहोस् त, यो 6 नम्बरको गर्नुहुन्छ भने 6 नम्बरको चाहिँ अब पहिलो कुरो त यो वृत्त हुनु पर्यो, भनेपछि वृत्त कुनैमा छ, यसमा छैन, यो क्यान्सल भइहाल्यो डी नम्बरको है। अनि यसमा पनि वृत्त छ, यसमा पनि छैन, यिन दुईवटा मध्ये एउटा हुनु पर्यो, ए र बी मध्ये एउटा हुनु पर्यो। अब कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ प्रत्येक ठाउँबाट चाहिँ अपोजिट ट्रायङ्गल आएको छ है, प्रत्येक चित्रबाट चाहिँ अपोजिट ट्रायङ्गल आएको छ, भनेपछि सेन्टरदेखि अपोजिट ट्रायङ्गल, यसमा पनि सेन्टरदेखि अपोजिट ट्रायङ्गल छ, यसमा पनि सेन्टरदेखि अपोजिट ट्रायङ्गल छ। तर यो बी नम्बरमा यहाँ डन्डी छ, तर यहाँ हुनुपर्ने होइन, किनभने कुनै पनि डन्डी छैन, त्यसै कारणले गर्दा ए करेक्ट एन्सर भयो। अब 7 नम्बरको हेर्नुहोस्, 7 नम्बरको कुरा गर्नुहुन्छ भने 7 नम्बरमा पनि के छ त? पहिलो कुरो त यहाँनिर तिनवटा डन्डी आउनु पर्यो है, तिनवटा डन्डी आउनु पर्यो, माथिबाट दुईवटा डन्डी, तलबाट तिनवटा डन्डी, माथिबाट यति धेरै डन्डी छन् मिलेन, यति धेरै डन्डी छन् मिलेन, यति धेरै डन्डी छन् मिलेन, सी करेक्ट एन्सर भयो। अब अर्को छ 8 नम्बरको हेरौँ है, 8 नम्बरको हेरौँ। 8 नम्बरको कुरा गर्नुहुन्छ भने त पहिलो त यस्तो वृत्त हुनु पर्यो अनि बाहिरतिर माइनस हुनु पर्यो, भनेपछि यो हुन सक्ला, यो हुन सक्ला, तर यो हुँदैन, यो हुन्छ होला, सी नम्बरको हुन्छ होला साथीहरू, सी नम्बरको हुँदैन मलाई जहाँसम्म लाग्छ, भनेपछि ए नम्बरको करेक्ट आन्सर भयो यसको। अनि 9 नम्बरको हेरौँ त, 9 नम्बरको, 9 नम्बरमा चाहिँ पहिला यो साइडमा छ है, अनि यहाँदेखि 90 डिग्री गएको छ, अनि 90 डिग्री गएको छ भनेपछि अब चाहिँ यो साइडमा, माथिको साइडमा हुनु पर्यो। यो तलतिर आउँछ भने यस्तो तरिकाले तलतिर आउँछ, अनि यो बिचबाट भयो भने कहाँ हुनु पर्यो त? यो माथि छ, यो तल छ, यो माथि हुनु पर्यो, यहाँ हुनु पर्यो, यो नै यहाँ माथि हुनु पर्यो। माथि कुनमा छ? माथि कुनमा छ? यसमा तल छ, यसमा तल छ, यो भएन। अनि यिन दुईवटा मध्ये एउटा हुन सके, तर यिनको चाहिँ पोजिसन म हेर्नु पर्यो। अब यसलाई हामी डाइरेक्टै फिट यसमा बहाल्न सक्छौँ होइन, यसलाई लिएर ट्याक्क बहाल्न यहाँ सक्छौँ, सक्छौँ बिल्कुलै। भनेपछि ए नै हुन्छ होला यसको, कि डी हुन्छ साथीहरू? यसलाई रोटेट गरेर यहाँ बहाल्न सकिन्छ र सकिँदैन होला, ए नै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। त्यही पनि एकचोटि ट्राई गर्नुहोस् त। अब यहाँनिर के हुने भयो भन्दाखेरि चाहिँ यहाँबाट एउटा यस्तो ट्रायङ्गल आउनु पर्यो है, ट्रायङ्गल आउनु पर्यो र ट्रायङ्गल चाहिँ बिल्कुलै सटिक हुनु पर्यो बिचमा, कुनै छेउमा छ, यो क्यान्सल भइहाल्यो है, यो क्यान्सल भइहाल्यो, अनि यो क्यान्सल भइहाल्यो, उल्टो छ, डी र सी मध्ये एउटा हुने भयो। अब रेखाको पोजिसन हेरौँ त। रेखा पहिला यस्तो छ भने यता छ, यता छ भने यता हुनु पर्यो। यतातिर भएको कुन छ? कुन छ? ए छ, सी छ। सी भनेपछि सी करेक्ट आन्सर भयो। हो, यस्तो तरिकाले चाहिँ तपाईँले प्याटर्न कम्प्लिसनका हिसाबहरू पनि छन् है साथीहरू। यो प्याटर्न कम्प्लिसनका हिसाबहरू गर्नुहोला, यस्तै प्र्याक्टिस गर्नुहोला। बुकमा पनि तपाईँका थुप्रै हिसाबहरू हुनन्। यो प्याटर्न कम्प्लिसन अलिक गाह्रो छ, किनभने तपाईँले चाहिँ रोटेसन गरेर पनि राखिदिएको हुन्छ क्या, रोटेसन गरेर राखिदिएको हुन्छ। त्यसै कारणले गर्दा गाह्रो चाहिँ छ तपाईँहरूको है। त्यसै कारणले गर्दा प्याटर्न कम्प्लिसन चाहिँ थोरै गाह्रो छ साथीहरू। सो अब चाहिँ म आजको लागि यति नै गर्छु। एकदम धेरै थाकिसकेँ मैले, एक डेढ घन्टा भइसक्यो रेकर्ड गर्न लागेको। तपाईँलाई थाहा छ या छैन, मैले चाहिँ अहिले त्यहाँ ठ्याक्कै 4 घन्टा भयो रेकर्ड गर्न लागेको साथीहरू। अरू भिडियो पनि रेकर्ड गर्नु थियो, त्यसै कारणले गर्दा ठ्याक्कै 4 घन्टा भयो म यहाँतिर बसेर बोल्न लागेको। ठ्याक्कै म 11 बजी लागेको हो, 12 1 2 3, 3 बज्न लागिसक्यो भनेपछि 10:30 बजीतिर लागेको, 3 बज्न लागिसक्यो भनेपछि ठ्याक्कै डेढ घन्टा भइसक्यो, के अरे 4 घन्टा भइसक्यो म बोल्न लागेको साथीहरू। यति मैले मेहनत गरिरहेको छु, तपाईँहरू पनि प्लिज मेहनत गरिदिनु होला र मलाई चाहिँ मेरो भिडियोहरूलाई चाहिँ सेयर गर्न नभुल्नु होला है त। ओके साथीहरू, सो आजको लागि चाहिँ यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। अब म सुत्छु है गइन। ओके साथीहरू, ठिक छ, थ्याङ्क यू।